पारित भयो पूर्ण बजेट। पहिला असफल बनेकै विधेयक कसरी भयो सफल? विकृतिको घेराबन्दीमा संसदीय राजनीति, आजको सन्दर्भ। नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ बजेट राजनीतिको सन्दर्भमा। बजेटका विषयमा जुन खालको राजनीति भएको छ त्यसका विषयमा आज हामी चर्चा गर्दैछौँ। आफैले असफल बनाएको र आफैले प्रतिपक्षमा रहेर मतदान गरेको विधेयकलाई फेरि पारित गराएर एउटा नयाँ खालको अभ्यास नेपालको राष्ट्रिय राजनीतिमा भएको छ। नेपालको संसदीय अभ्यासमा एउटा नयाँ नयाँ खालका प्रयोगहरू हुने क्रमको एउटा उदाहरणका रूपमा यसलाई लिन सकिन्छ। हिजोका दिनमा तत्काल नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले यही विधेयक बजेटसँग सम्बन्धित जुन यो आश्रित विधेयकहरू थिए त्यो विधेयकको विपक्षमा मतदान गरेका थिए। तर अहिले त्यही विधेयकलाई माओवादी र काङ्ग्रेसको सरकारले हुबहु संसदमा पेश गरेर त्यही विधेयकलाई पास गराउने काम गरेको छ। यसबाट नेपालको राष्ट्रिय राजनीति कस्तो खालको बन्दैछ, नेपालको राष्ट्रिय राजनीतिमा कस्ता खालका विकृतिहरू देखिरहेका छन् भन्ने खालको कुरालाई आज हामीले उठान गर्न खोजेका छौँ कि बजेटमा कस्ता कस्ता खालका राजनीति हुन्छ भन्ने कुरा। र तत्कालीन एमालेको सरकार, केपी ओली प्रधानमन्त्री हुँदाखेरिको तत्कालीन एमालेको सरकारले यो विधेयक संसदमा पेश गरेको थियो, तर त्यो विधेयक असफल भएको थियो, त्यो विधेयक पारित हुन सकेको थिएन। तर अहिले त्यही विधेयकलाई हुबहु संसदमा पेश गरेर पास गर्ने काम गरिएको छ। र एउटै संसद चलिरहेको बेलामा एउटै खालका विधेयक चाहिँ दुई पटक प्रस्तुत गर्न नपाइने जुन संसदको नियम छ त्यही नियमलाई निलम्बन गरेर यो सरकारले अहिले यो बजेटलाई आश्रित तीनवटा विधेयकलाई बहुमतले पारित गरेको छ। यसबाट नेपालको राष्ट्रिय राजनीतिमा देखिएको विकृत रूपलाई पनि देख्न सकिन्छ र सत्ता परिवर्तनको खेलमा कतिसम्म लागिरहन्छन् नेपालका राजनीतिक दलहरू भन्ने कुरालाई पनि यसबाट बुझ्न सकिन्छ भने अब यस पछाडिको आगामी दिनहरू नेपालका दलहरूसँगको सहमति वा दलहरूसँगको सहकार्य कसरी अगाडि बढ्छ र नेपालको राष्ट्रिय राजनीतिमा के कस्तो असर पर्छ भन्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर यो आजको सन्दर्भ प्रस्तुत गर्दैछौँ। कार्यक्रमको दोस्रो भागमा हामी यो क्षेत्रसँग सम्बन्धित विज्ञहरू जसले नेपाली अर्थतन्त्रका बारेमा धेरै कुराहरू बुझ्नुभएको छ र नेपालको राष्ट्रिय राजनीतिका बारेमा उहाँहरूलाई धेरै कुराहरू ज्ञान छ, उहाँहरूसँग पनि आज हामी कुराकानी गर्नेछौँ। पूर्व अर्थमन्त्रीहरू, पूर्व राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष र अर्थविद लगायतका व्यक्तित्वहरूलाई पनि हामीले कार्यक्रममा निमन्त्रणा गरेका छौँ। उहाँहरूसँगको कुराकानी र छलफल हामी कार्यक्रमको दोस्रो सत्रमा प्रस्तुत गर्नेछौँ र पहिलो सत्रमा हामी यो विषयमा छलफल र विश्लेषण गर्दैछौँ बजेटको विषयमा। र बजेटको विषयमा जुन यो पारित भएको छ यो विषयमा म अलिकति यहाँहरूलाई जानकारी गराउँछु। यसमा ती विधेयकमा आर्थिक विधेयक 2073, राष्ट्र ऋण उठाउने विधेयक 2073 र ऋण तथा जमानत 21औं संशोधन विधेयक 2073, यो तीनवटा जुन आश्रित विधेयकहरू थिए ती विधेयकहरूलाई संसदमा पेश, व्यवस्थापिका संसदमा पेश गरेर त्यसलाई पास गर्ने काम गरेको थियो। यो तीनवटै विधेयकलाई तत्कालीन केपी ओली सरकारले संसदमा प्रस्तुत गरेको थियो, तर काङ्ग्रेस र माओवादीले नै यसको विपक्षमा मतदान गरेका थिए। तर आज त्यही बजेटलाई हुबहु प्रस्तुत गरेको छ र त्यही विधेयक आज हुबहु जसले हिजोका दिनमा प्रतिपक्षमा बसेर त्यसको विरोध गरे आज तिनैले यसलाई पारित गरेका छन्। यसबाट नेपालको राष्ट्रिय राजनीति कस्तो छ भन्ने बुझ्न सकिन्छ। र विरोध गर्ने अवस्थामा रहेको नेकपा एमाले पनि अब आफूले ल्याएको विधेयकको विरोध गर्न पनि नहुने भइसकेपछि मौन बसेर कता कता यो विधेयकलाई उसले पनि समर्थन गरेको देखिन्छ। उसले आफ्नो चाहना अनुसारका जुन बजेट र विधेयक ल्याइएका थिए त्यो विधेयक आज अर्को सरकारले ल्याउँदाखेरि उसले विरोध गर्ने या समर्थन गर्ने भन्ने दोधारको स्थितिमा पनि नेकपा एमाले पुगेको अवस्था रह्यो। यो अवस्था अहिलेको यो घटनाक्रमसँग जोडिएको छ। यही सन्दर्भमा यो विधेयक र यो बजेटसँग सम्बन्धित विषयमा एउटा रिपोर्ट हामीले तयार पारेका छौँ। त्यो रिपोर्ट अब हामी यहाँलाई प्रस्तुत गर्दैछौँ र त्यसपछि फेरि आजको सन्दर्भलाई जोड्दैछौँ।
बैठकले बजेटसँग आश्रित तीन विधेयकलाई बहुमतले पारित गरेको छ। ती विधेयकमा आर्थिक विधेयक 2073, राष्ट्र ऋण उठाउने विधेयक 2073 र ऋण तथा जनमत 21औं संशोधन विधेयक 2073 रहेका छन्। तत्कालीन केपी ओली सरकारले यी तीनवटै विधेयकलाई संसदमा पेश गर्दा तत्कालीन सत्ता साझेदार माओवादी तथा त्यति बेलाको प्रमुख विपक्षी काङ्ग्रेसले विधेयकमा खोट देखाउँदै असफल पारेका थिए। अहिले तिनै विधेयक काङ्ग्रेस माओवादी सरकारले एक अक्षर पनि परिवर्तन नगरी पारित गरेका हुन्। अघिल्लो सरकारको नेतृत्वकर्ता एमाले पुरानै विधेयक ल्याएकोमा विरोध विपक्षीमा मतदान गर्ने बताए पनि शुक्रबार सदनमा भएको मतदानमा एमाले मौन रह्यो। आफ्नै सरकारले पेश गरेका विधेयक जस्ताको त्यस्तै ल्याएकोले मौन बसेर समर्थन गरेको भए पनि एमाले सरकारको प्रवृत्तिको खुलेर आलोचना गरेको छ।
जो यी आश्रित विधेयकहरूलाई अस्वीकृत गर्ने सन्दर्भमा जे जस्ता तर्कहरू प्रस्तुत भएका थिए, जस्तो तर्कका साथमा यी विधेयकहरूलाई अस्वीकृत गरिएको थियो, आज तिनै विधेयकहरू जस्ताको तस्तै सदन समक्ष प्रस्तुत गरिएको छ र हिजोको तर्क पनि देशवासीहरूले सुनेका छन्, मिडियाहरूले त्यसलाई सम्प्रेषण गरेका छन्। आजको प्रस्तुतिलाई पनि मिडियाले सुनेको छ, देशवासीले सुनेका छन्। भनेपछि हाम्रा प्रस्तुतिहरूमा कहीँनिर सङ्गति चाहिन्छ कि चाहिँदैन? सभा।
विधेयकलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले समेत सदन समक्ष प्रस्तुत गरेको थियो। तत्कालीन सत्ता साझेदार प्रमुख दल नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएका कारण ती विधेयक पारित हुन सकेको थिएन। पहिल्यै सरकारले ल्याएको विधेयक जस्ताको त्यस्तै प्रस्तुत गरेपछि राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले बोकाको टाउको झुन्डाएर कुकुरको मासु बेच्ने प्रवृत्ति संसदमा देखिएको भन्दै चर्को आलोचना गर्नुभयो।
हामीले त्यति बेला भनेको यो चाहिँ बजेट पास भएपछि पनि अविश्वासको प्रस्ताव त स्वयं सरकारमा बसेकाले दर्ता गराउने भएपछि त खेल त यही छ, हामी त यसै जान्छौँ। त्यस कारणले त्यति बेलाका पूर्व प्रधानमन्त्रीज्यूले के भन्नुहुन्थ्यो भने अहिले यो चाहिँ यो पूरक बजेट पास गर्नु पर्दैन, पैसा जति चाहिए छ भन्ने कुरा गर्नुहुन्थ्यो। अहिले फेरि त्यही बजेट सदर गर्नुपर्छ भने योभन्दा लज्जाजनक कुरा के हो? त्यस हुनाले यसो भन्दा तपाईँहरूलाई गाह्रो पर्ला। यो संसद भनेको खसीको टाउको झुन्डाएर कुकुरको मासु बेच्ने थलो भयो भएन, तपाईँहरूले आफ्नै चरित्रले गर्नु भएन, अरूले भन्नुभन्दा पनि यस्तै हो। भोलि तपाईँहरूले चाहिँ संविधान तपाईँ चाहिँ कार्यान्वयन नगरेर त्यो तपाईँ सीमाङ्कनको कुरा जुन अड्केको छ, भोलि तपाईँहरूले त्यही गर्नुहुन्छ। भोलि गएर समय भएन, त्यस कारणले नयाँ गणतान्त्रिक लोकतान्त्रिक संविधान कार्यान्वयन गर्न सकिएन। त्यस हुनाले संविधानलाई संशोधन गरेर निलम्बन गर्न सक्ने जवानले नियमावलीलाई निलम्बन गर्न सक्नेले तपाईँ चाहिँ भोलि यो नयाँ गणतान्त्रिक संविधानमा पनि निलम्बन गरेर यो मुलुकलाई कहाँ कहाँ पुर्याउनुहुन्छ भन्न सकिन्न। यसमा तपाईँ चाहिँ नि माओवादी केन्द्रका साथीहरू यसरी हतियार नबन्नुहोस्। तपाईँहरूले दुर्दशा देखाउनु हो। सरकारमा तपाईँहरूले हुनुहुन्थ्यो, अविश्वास प्रस्तावमा त तपाईँहरूलाई उपयोग भयो नि, किनभने त्यहाँ अरू पनि थिए नि अविश्वास। ख्याल गर्नुभएको छ तपाईँहरूले। सत्ता मात्रै सबै कुरा हो, हाम्रो मूल्याङ्कन गरेका छैन बाहिर जनताले, यो हविगत। त्यस कारणले यो हविगत नदोहोऱ्याउनुहोस् र संसदीय प्रणाली भनेर रात दिन चाहिँ ओहा गाइरहनेहरूले यस खासको जात्रा चाहिँ नदेखाउँ र चाहिँ यसपालिको यो गल्तीले तपाईँ यसको चाहिँ संविधान समेत दूरगामी असर पार्छ। त्यस कारणले यस्तो गल्ती चाहिँ हामीले गर्नु।
अर्थमन्त्री महराले आर्थिक समृद्धिमा सरकारले जोड दिएको, विलासीको उपकरणमा उच्च कर लगाइएको, करका दरलाई समय सापेक्ष रूपमा परिमार्जन गरिएको बताउनुभयो। उहाँले कर चुहावट नियन्त्रणमा सरकारले उच्च प्राथमिकता दिएको, कर प्रणाली सुधार भइरहेको पनि जानकारी दिनुभयो।
पारित भयो पूर्ण बजेट। पहिला असफल बनेकै विधेयक कसरी भयो सफल? विकृतिको घेराबन्दीमा संसदीय राजनीति, आजको सन्दर्भ। ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी कुराकानी र छलफल गरिरहेका छौँ बजेटको विषयमा। जुन बजेट राजनीति भएको छ यो विषयमा आज हामी छलफल र विश्लेषण गर्दैछौँ। आफै प्रतिपक्षमा बसेर आफैले विरोध गरेको विधेयक आज आफै सत्तापक्षमा भइसकेपछि हुबहु प्रस्तुत गरेर त्यसलाई पारित गर्ने काम गरेको छ। बजेटसँग आश्रित तीनवटा विधेयकलाई संसद व्यवस्थापिका संसदमा प्रस्तुत गरेर त्यसलाई पारित गर्ने काम गरेको छ। यसको असर, यसका घटनाक्रम र यसको आर्थिक पक्ष र यसका अन्य राजनीतिक पक्षका विषयमा आज हामी केन्द्रित रहेर अबको कार्यक्रमको दोस्रो सत्रमा कुराकानी र छलफल गर्दैछौँ। र कुराकानी र छलफल गर्नका लागि स्टुडियोमा हामीसँग दुईजना अतिथिहरू हुनुहुन्छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्री र अर्थविद डाक्टर पुष्प कँडेल। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मित्र।
अब मैले दिपेन्द्र बहादुर छेत्रीज्यूसँग सोध्न चाहेँ, जुन सरकारले अहिले जुन यो विधेयक बजेटसँग सम्बन्धित तीनवटा विधेयकलाई प्रस्तुत गर्यो र जुन किसिमबाट पास गरियो, यसलाई हिजोका दिनमा आफैले विरोध गरेको विधेयक आज आफैले पास गर्नुलाई तपाईँले यसलाई कसरी लिनुभएको छ, कसरी विश्लेषण गर्नुहुन्छ?
यो परिस्थितिजन्य विश्लेषण रहेछ भन्ने कुरो हेर्नुपर्ने भयो। कुरो के भयो भने हिजो जुन सरकारमा साथै रहेर काम गरिएको थियो, विनियोजन विधेयक त पारित भयो नि, मूल बजेट पास भयो, 10 खर्ब 48 अर्ब कतिको छ त्यो चाहिँ पास भयो र त्यसमा यो किसिमले चाहिँ हामी करहरू लगाउँछौँ पनि भन्ने छ हैन, र यति यति रकम चाहिँ यो स्रोतबाट यसरी उठाउँछौँ उतरी उठाउँछौँ भन्ने रहेको हुनाले त्यसलाई पारित गरिसिदिएपछि त्यसलाई समर्थित गर्नुपर्ने अरू आश्रित बजेट भन्ने तपाईँले जे भन्नुभएको छ आर्थिक विनियोजन विधेयक भन्ने उसमा रह्यो तिनवटा, अनि राष्ट्र ऋण उठाउने अधिकार प्रत्येक उसमा जान्छ, अनि जमानत पनि भनिन्छ होइन।
मूल बजेट पास भयो, सप्लिमेन्टहरू जस्तो जमानत
त्यो जमानत भने चाहिँ के भने बाहिरतिरबाट ऋण लिनु पऱ्यो भने सरकारलाई त्यो कागजपत्र नभएसम्म पाइँदैन भन्ने हुन्छ।
पाइँदैन,
त्यो तिनवटा त्यसरी नै महत्त्वपूर्ण कुराहरू रहे होइन। अब यो भइसकेपछि यो तिनवटालाई पनि पारित हुन दिने हो भनेदेखि नेकपा माओवादी केन्द्रलाई नै एउटा धर्म सङ्कट के पऱ्यो भने अविश्वासको मत पहिले सुरुमा दर्ता गराइसकेको थियो 29 गते होइन। 2 दिन अगाडि अविश्वासको मत चाहिँ दर्ता गरिसकियो, 2 दिनपछि छलफल हुने क्रममा यसलाई काँध हालेर बगाइदासँग ल ठिक छ भनेर लाछाप लगाइदिने हो भने त अविश्वास गरेको चाहिँ अर्थै रहेन। मूल एजेन्डा
राजनीतिसँग सम्बन्धित भयो,
होइन, बजेट नै राजनीतिसँग सम्बन्धित हुन्छ मित्र। एउटा कुरो के छ भने राजनीतिक दलको सिद्धान्त दर्शनलाई समर्थन गर्ने गरेर आर्थिक कार्यक्रमहरू नै जे लैजाइन्छ त्यो नै बजेट हो वास्तवमा नि।
त्यो त त्यही हो।
हामीले सामान्यतया हेर्दाखेरि त्यसो गरिन्छ, त्यस कारणले त्यहाँ पनि राजनीति रहेको छ। तर त्यो राजनीति कस्तो किसिमको भएको छ भन्नुहुन्छ भने गत केही समयदेखि परिवर्तनहरू जे जति हुँदै आइरहेछन् यसमा अनपेक्षित किसिमका नतिजाहरू हामीले देख्ने गरेका छौँ। जस्तो यो निर्वाचन गर्नको निमित्त यति साह्रो भन्नुहोस् न, 2007 सालदेखि राजनीति गर्दै आएका हाम्रा राजनीतिज्ञहरू असफल हुनुपर्ने अवस्था हो, एक प्रकारको असफलतै हो नि त। उहाँहरूले मेन्टल लिन सक्नु भएन र राष्ट्र ऊ चाहिँ प्रधान न्यायाधीशलाई राष्ट्र ऊ चाहिँ सरकार प्रमुख बनाएर निर्वाचन गर्नुभयो नि त, त्यो पनि त अनपेक्षित थियो होइन र। अनि यस्ता किसिमका परीक्षणहरू असाध्यै धेरै हुँदै गइरहेछन् र कतिपय राम्रै प्रतिफल पनि निस्किएको छ र कतिपयमा चाहिँ साँच्चै यस्तो पनि हुनसक्छ।
हामी नयाँ नयाँ प्र्याक्टिस गर्नलाई अलिक खपिसै हुने भयो।
अनि यो माओवादीको हकमा त क्रमभङ्ग भन्ने कुरो छ होइन, छलाङ पनि भनिन्छ। अब यसलाई चाहिँ इन्साइडर्स उसमा बस्ने हो भनेदेखि छलाङ र क्रमभङ्ग दुइटै हुनसक्छ।
डाक्टर साहबले यसलाई कसरी लिनुभएको छ? यो अहिलेको जुन घटनाक्रमलाई, यो बजेटसँग सम्बन्धित घटनाक्रमलाई कसरी लिनुभएको छ?
यो अलि रमाइलो रमाइलै छ यो चाहिँ घटना। नेपालका राजनीतिज्ञहरूलाई
यो चाहिँ फेरि अब अहिले प्रतिपक्षमा हुनेलाई पनि धर्म सङ्कट छ। समर्थन गरौँ भने कसरी गरौँ, विरोध गरौँ भने आफैले ल्याएको विधेयक र बजेट छ होइन।
अब यो हामी सिक्दैछौँ भन्ने पनि लाग्छ कहिलेकाहीँ चाहिँ। सत्ताको आतुरता कति लाग्दो रहेछ र हामी कति दूरदृष्टि राख्छौँ कुनै पनि विषयमा नीतिहरू बनाउँदाखेरि भन्ने पनि यसबाट देखिन्छ। अघि दिपेन्द्रजीले भन्नुभयो जस्तै अब 2 दिनपछि पास गर्नुपर्ने बजेट छ, अगाडि चाहिँ अविश्वास प्रस्ताव राखेर आफैले आफूलाई चाहिँ धर्मसङ्कटमा पार्ने त्यस्तो खालको स्थिति भयो। 2 दिन कुरेको भए पनि केही हुँदैन थियो, 2 दिन अगाडि त्यसलाई पास गर्न लगाएको भए पनि हुन्थ्यो। त्यो आखिर पास गरे भए पनि केही त समस्या त हुँदैन थियो, अविश्वासको प्रस्ताव फेरि राख्न पनि मिलिहाल्थ्यो। ल एक हप्ता पछाडि अविश्वास प्रस्ताव राख्न पनि सकिन्थ्यो त्यति बेरको कुरो गर्ने हो भने। अब अहिलेको हिसाबले हेर्ने हो भनेदेखि त अब त्यो यो त चाहिँ रमाइलो चाहिँ अब कुनै पनि सिस्टममा मलाई चाहिँ के लाग्छ भने एउटा कुनै पद्धति कुनै नीति भन्ने चिज हुन्छ र त्यो अनुसार चल्नुपर्ने हुन्छ। अब संसदीय पद्धति भनेको पनि त्यसका पनि आफ्नै छुट्टै मूल्य मान्यताहरू छन् र खास गरी अब बेलायतको इतिहासमा हेऱ्यौँ भने हामीले संसदीय पद्धतिका विषयहरू देख्छौँ। अब हामीले जानेर नजानेर के हो चाहिँ पहिले बेलायतबाट भारतले सिक्यो, अब भारतबाट बेलायतबाट हामीले सिक्यौँ र संसदीय पद्धति चाहिँ व्यवहारमा हामीले ल्यायौँ। अब सुरुदेखि नै संसदीय पद्धतिको एक्सर्साइज गरियो। संविधान बनाउने कुरामा पनि कार्यकारी राष्ट्रपति बनाउने कि संसदीय पद्धतिमा जाने भन्ने ठुलै बहस चल्यो र अन्तिममा अब एउटा पार्टीले कार्यकारी राष्ट्रपति भनेको थियो, एउटा पार्टीले कार्यकारी प्रधानमन्त्री भनेको थियो र एउटा मेजर पार्टीले संसदीय पद्धति नै भन्यो। र अब ठुलो पार्टी झन्डै झन्डै एक तिहाईभन्दा बढी होल्ड गर्ने पार्टीले संसदीय पद्धति भनेका कारणले कम्प्रोमाइज भयो र त्यहीँ पुग्यो। अब अहिले मलाई त चाहिँ रमाइलो कहाँनिर लागिराखेको छ भने जुन पार्टीले यो संसदीय पद्धति भनेर त्यत्रो वकालत गर्यो र संसदीय पद्धतिलाई स्थापित गर्यो नेपालको यो वर्तमान परिप्रेक्ष्यमा संविधानमा, त्यही पार्टीले पो के भन्छ यो मिल्यो कि मिलेन के हो भन्ने लाग्छ कि। अब यो संसदीय पद्धतिमा के हुन्छ भने नि तपाईँको चाहिँ अब प्रतिपक्षीलाई अब सरकार मानौँ प्रतिपक्षमा सरकार छ, अब त्यो सरकारलाई चाहिँ फेल गराउन चाह्यो भनेदेखि ल्याएको बजेटमा 1 रुपियाँ संशोधन गरौँ भनेर अर्को पार्टीले चाहिँ संशोधन प्रस्ताव हालेर त्यो पास भयो भने सरकार गिर्ने स्थिति हुन्छ, हाल्छ 1 रुपियाँको संशोधन भनेर, भनेपछि जस्ता तस्तै हुबहु पास गर्नुपर्छ भन्ने कुरो, मेजोरिटी टेस्ट पनि गर्ने हो त्यसले। अब त्यही चिजलाई ध्यान दिएर होला सम्भवतः चाहिँ अब यो त्यति बेर फेल गराएको, अहिले पास गराएको। अब मैले देख्दाखेरि चाहिँ के देख्छु भने नि, अघि पनि मैले भने माओवादी केन्द्रले त त्यो त क्याबिनेटमा पनि त्यो चिज ओके गरेको छ। आर्थिक विधेयक यो चाहिँ ऋण विधेयकहरू त क्याबिनेटबाट पनि त ओके भएर आएको हो नि त।
त्यो त सबै क्या सम्पूर्ण रूपमा त्यो त फाइनलै भइसकेको विषय मात्रै थियो त।
क्याबिनेटमा फाइनल उहाँहरूले त्यसमा पनि ओके गर्नुभएको छ। अब त्यसमा ओके गर्नुभएको छ, बिचमा फेरि चाहिँ त्यसलाई चाहिँ अब फेल गराउनु भयो संसदमा, अहिले फेरि त्यही चिज आयो। अब र त्यही चिज जस्ताको तस्तै मैले हिजो बुझेँ, अब यहाँ आउने भन्ने कुरो चाहिँ भएपछि त के रहेछ, केही चेन्ज पनि भयो कि, किन मैले त्यहाँ महराजीको त्यति बेरको उहाँले संसदमा प्रस्तुत गरेका कुरा पनि सुने। अनि उहाँले के भन्नुभएको रहेछ भने यो विधेयक अथवा यो आर्थिक विधेयक चाहिँ यो रेग्रेसिभ पनि छ, किनभने यसमा प्रगतिशीलताको जुन परिमाण हुनुपर्ने हो त्यो छैन। हामी समाजवाद उन्मुख अर्थतन्त्र भनेर गइराखेका छौँ, तर यो चाहिँ पुरै चाहिँ एकाधिकार पुँजीवादलाई चाहिँ संरक्षण गर्ने खालको चाहिँ आएको छ यो आर्थिक विधेयक, यहाँको कर प्रणाली त्यस्तै छ भनेर उहाँले भन्नुभएको रहेछ। साँच्चै त्यही चेन्ज पनि भयो कि त केही भनेर मैले हिजो अर्थ मन्त्रालयका पदाधिकारीलाई यसो फोन गरेर सोधेँ, के रहेछ त्यो चेन्ज पनि भयो, चेन्ज भएर रहन्छ जस्ताको तस्तै। चेन्ज के भयो अरे भने कृष्णबहादुर महरा अर्थमन्त्री भने के विष्णु पौडेल अर्थमन्त्री भनेको ठाउँमा कृष्णबहादुर महरा अर्थमन्त्री भयो अरे। त्यहाँ कहाँ हो एउटा गल्ती छ अरे, गल्ती पनि थियो अरे, त्यो पनि एजिटी जस्ता तस्तै क्यारी अन भएर गएको छ अरे भनेर मलाई चाहिँ अर्थ मन्त्रालयका कर्मचारीहरूले कसैले मलाई त्यस्तो भने।
त्यो पनि
भनिसकेपछि अब यो पोलिटिक्स हाम्रो देशको बिग्रिएका कुराहरू पनि यही कारणले गर्दा, यो असङ्गतिका कारणले गर्दाखेरि हो र पोलिटिसियनहरूप्रतिको जनताको जुन विश्वास छ त्यो विश्वास कमजोर हुँदै गएको कारण पनि त्यही हो भन्ने लाग्छ।
यो
अलिकता मैले फेरि यहाँ चाहिँ तपाईँलाई एउटा सन्दर्भ जोड्न लागेँ।
हजुर हजुर,
बेलायत युमा रहने कि नरहने भनेर चाहिँ एउटा जनमत सङ्ग्रह भयो। 48%ले रहने भन्यो, 52%ले 51 समथिङ कतिले चाहिँ नरहने भन्यो। त नरहने मेजोरिटी भएको कारणले गर्दा तात्कालीन रहनुपर्छ भनेर जुन चाहिँ अब नेतृत्व गरेर हिँडेका त्यहाँका प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री डेभिड क्यामरुनले उनलाई कतैबाट राजीनामा दिनुपर्छ भन्ने केही पनि थिएन, तर उनले त्यही नैतिकताको आधारमा भनेर राजीनामा दिए र नयाँलाई मार्ग प्रशस्त गरे। है, संसदीय व्यवस्थामा पनि एउटा चिज हुन्छ, एउटा कल्चर हुन्छ र त्यो कल्चरभित्र नै चल्नुपर्ने हुन्छ। हामी चाहिँ कल्चरलाई राम्रो बनाउने होइन कि डिस्टोर्सन गर्ने र जसरी हुन्छ अब यो राजनीतिलाई गन्धै चाहिँ खेल हो, फोहोरी खेल हो यो भन्ने खालको चाहिँ लिएर जाने त्यो स्थितिमा चाहिँ पुगेका छौँ।
यो प्र्याक्टिसलाई हजुरले कसरी लिनु भएको छ तपाईँले? यो जुन अहिले प्र्याक्टिस भयो यसलाई अब एउटा त परिस्थिति जन्य भन्नुभयो होइन, अब यो प्र्याक्टिसले हामीलाई फाइदा गर्छ?
दीर्घकालीन रूपमा यस्तै किसिमको प्रवृत्तिहरू रहँदै गयो भने गडबड होला र तत्कालको लागि यसले फाइदा गरेको छ भन्ने कुरो मैले कसरी लिन्छु भने, जसरी त्यो तिनवटा आश्रित विधेयकहरूमा कमा र फुलस्टप पनि परिवर्तन नभइकन विगतमा त्यसमा रहेको कमजोरी समेत नसच्याइकन आयो भनिएको छ नि, खालि प्रस्तुतकर्ता अर्थमन्त्री नाम मात्रै बदलियो भन्ने छ, त्यहाँ डेट फेरिया होला त्यति हो होइन।
हजुर हजुर,
त्यो कन्टेन्टमा फेर्ने नासाथ के हुन्छ भने त्यो नयाँ विधेयकको रूपमा आउने भएको हुनाले त्यसले सम्पूर्ण प्रक्रियाहरूलाई चाहिँ फेरि फलो गर्नुपर्ने हुन्छ है।
पुरा फलो गर्नुपर्ने हुन्छ।
3 दिनसम्म अनुमति माग्नुपर्ने, 2 दिनसम्म त्यसलाई चाहिँ विचाराधीन राखेर विथड्र गर्ने हो भने गर्ने, अनि एक दिनमा चाहिँ ल विचार राख्न दिने र छलफल गर्ने क्रममा गएपछि त कति महिना जाने हो थाहा नहुने भयो। किनभने त्यहाँ त केही असमझदारी त आइसक्यो नि, पक्ष र प्रतिपक्ष भन्ने कुरो भयो। भनेपछि त्यो अवस्था रहने हो भनेदेखि त्यो बजेट कार्यान्वयन गर्नलाई चाहिँ फेरि समस्या पर्ने भयो भन्ने भएको हुनाले सर्टकट अहिले जे जति कुराहरू सस्पेन्सन गरेर नि निलम्बन गरेर प्रस्ताव ल्याइएको छ त्यो गैर कानुनी हो, गैर संवैधानिक हो त कसैले भनेको छैन नि। नैतिक रूपले यो चाहिँ प्रश्न गर्ने चिन्ह हो है, प्रश्न गरिनु विषय हो
त्यो जुन जुन संसदमा जुन खालको नियम थियो त्यो नियमलाई निलम्बन गरियो, एकैचोटि एउटा एकै खालको विधेयक ल्याउन पाइँदैन भन्ने नियमलाई निलम्बन गरियो, त्यो नियमलाई निलम्बन गरेर यसलाई पास गराइयो, हक रहेछ।
थियो हो, त्यो निलम्बन गर्ने पनि हक रहेछ होइन, संविधानभित्रै रहेर गरिएको छ भन्ने भयो। तर हामीहरू बाहिर बस्नलाई के लाग्छ भने नेताजीहरू घाम लागेको बेला पनि पानी परिरहेछ भनेका छन्, अनि त्यो पानी परेको कुरा पनि हामीले हो भनिदिनु पर्ने भन्ने आश्चर्य लाग्ने कुरो चाहिँ हो त्यस्तो।
जे होस्, यसले चाहिँ यो प्र्याक्टिसले हामीलाई जस्तो पोलिटिकल्ली चाहिँ हाम्रो जुन प्र्याक्टिसहरू भइरहेछ, संसदीय प्रणालीमा जुन खालका प्र्याक्टिसहरू भइरहेछ त्यो अलिकति अनौठो र अलिकति अप्रिय चाहिँ भइरहेछन्।
अब हाम्रो यो संसदीय अनुभव नै धेरै छोटो छ नि त, र अहिले पनि नेताहरूले के भनेका छन् भने हामी अहिले पनि ट्रान्जिसनकै फेजमा भइराखेका हुनाले परीक्षणको रूपमा चाहिँ कतिपय कुराहरू हुन्छन्। अहिले यसो हेर्नुहोस्, 3जना नेताहरू बहुमतमा हुने 3जना नेता, 3टा दलका मान्छेहरू चाहिँ तयार हुनुभयो भने नेताजीहरू यहाँ त्यो अहिलेको संविधान नै खारेज गरेर पुरानैमा जाऊँ भन्यो भने पनि हुन सक्ने अवस्थाहरू छ, त्यस देखिया छ होइन। त्यो कारणले गर्दाखेरि अनि जे कुरा संसदबाट तरलाउन सकिन्छ होइन, त्यो तरलाउन सक्ने कुरालाई चाहिँ लिएर जाने नै हो भन्ने आँट चाहिँ नेताजीहरूले गरिराख्नु भएको छ। यो आँट गर्दाखेरि कहिले कहिले उचालिएर पछारिने पनि अवस्था हुँदो रहेछ। म तपाईँलाई उदाहरण भनौँ, एकदम सम्मानित रूपमा रहनुभएको लामो समयदेखि स्याक्रिफिस गरेर बस्या भने पूर्व प्रधानमन्त्री सुशील दादा है, उहाँलाई ल अब चाहिँ केपी ओलीजीलाई प्रधानमन्त्री चाहिँ ह्यान्डओभर गर्ने भनेर अन्डरस्ट्यान्डिङ भयो। कहिले कहिले त कहाँ भएको छ मलाई थाहा छैन पनि भनिदिनु भयो। त्यो बुढेसकालको मान्छेले नढाँटिदिए भए हुन्थ्यो। त्यो सत्ताप्रतिको मोह चाहिँ त्यति साह्रो हुँदो रहेछ भन्ने कुरा कुन बेला आयो भने ल फलानु गुटबाट 22वटा भोट अनि तराई मधेस दलबाट सम्पूर्ण तपाईँलाई, तपाईँको पार्टीको त आइहाल्छ, तपाईँ फेरि पनि प्रधानमन्त्री भनिदिएपछि बुढो मान्छे पनि चट्ट लाएर अँ भनेर त्यो दौरा सुरुवाल कोट लाएर चाहिँ म फेरि प्रधानमन्त्री होइन त भनेर कसिनु भयो नि त। तर दुःखको कुरो संसदले त्यसलाई चाहिँ स्वीकार नगरिदिँदा उहाँले लाइफ लङ जे आर्जन गर्नुभएको थियो होइन, त्यो संसदीय लोभकै कारणले गर्दाखेरि उहाँ बर्ल्याङ खानुभयो। उहाँकै पार्टीले त्यसो भन्छ नि त है, यस्ता हुँदा रहेछन् है। र हेर्दै जाउँ के के हुने हो त्यो विचार गर्दै जाने कुरा।
दर्शकहरू, आज हामी कुराकानी गरेका छौँ यही बजेटकै विषयमा र बजेटसँग आश्रित तीनवटा विधेयक जुन पारित भएको छ, यो पछाडि माओवादी केन्द्र, नेकपा एमाले र नेपाली काङ्ग्रेसको अवस्था र जुन संसदीय प्र्याक्टिस, जुन खालका प्र्याक्टिसहरू हामीले गर्न खोजिरहेका छौँ र जुन खालका प्र्याक्टिसहरू गरिरहेका छौँ त्यसले नेपालको राष्ट्रिय राजनीतिमा दूरगामी रूपमा के कस्ता प्रभावहरू पार्न सक्छन्, आज हामी यिनै सन्दर्भमा कुराकानी र छलफल गरिरहेका छौँ। अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि यो आजको सन्दर्भ र यो कुराकानीको क्रमलाई फेरि जोड्नेछौँ। पारित भयो पूर्ण बजेट। पहिला असफल बनेकै विधेयक कसरी भयो सफल? विकृतिको घेराबन्दीमा संसदीय राजनीति, आजको सन्दर्भ। त्यसका लागि स्टुडियोमा हामीसँग दुईजना अतिथिहरू हुनुहुन्छ, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्री र अर्थविद डाक्टर पुष्प कँडेल हुनुहुन्छ। मैले दिपेन्द्र बहादुर छेत्रीसँग सोध्न चाहेँ, जस्तो यो तीनवटा जुन विधेयकहरूलाई पास गरियो, यो जुन तीनवटा विधेयक छ, यो विधेयकले अब यो सरकारलाई के के कामहरू गर्न सहज हुन्छ?
यो आश्रित विधेयक भनेर भनिन्छ। मूल बजेटको सम्पूर्ण अङ्गलाई चाहिँ पुरा गर्नको निमित्त, जस्तो भनौँ यसमा आन्तरिक
अब जस्तो एउटा चाहिँ अब आर्थिक विधेयक 2073 होइन, एउटा राष्ट्र ऋण उठाउने विधेयक 2073 र ऋण तथा जमानत विधेयक 2073।
त्यो आर्थिक भन्न साथै कर होइन, जे जे कति लगाउने के गर्ने, बढ्ता थियो भने घटाउने, घटेको थियो भनेदेखि बढ्ता, त्यो बजेटमा नै जे प्रस्ताव गरिएको थियो त्यसलाई कार्यान्वयन गर्नको निमित्त यसले मद्दत गर्छ। र अहिलेको अर्थमन्त्रीजीले पनि भन्नुभयो नि, यदि हुबहु यस्तै किसिमबाट नलाने हो भने त हामीले धेरै कर चाहिँ प्रस्ताव गरे अनुसार उठाइसकेका छौँ होइन, त्यसलाई फिर्ता गर्नुपर्ने अवस्था आयो। जिन्दगीमा कर लिसी दिएपछि फिर्ता गर्ने अन्त त सम्भव छ, नेपालमा त 3 पुस्तालाई ल्याएर फिल्डिङ गऱ्यो भने पनि सम्भावना छैन, त्यति साह्रो छ है कर प्रशासन त्यसको किसिमले रहेको हुनाले आर्थिक विधेयकमा त्यसले मद्दत गर्ने भयो। अनि जमानतसँग सम्बन्धित रहेको कुरोमा चाहिँ के भने विदेशीहरूले ऋण दिए भने पछि त तिर्नुपर्छ त्यो, त्यस कारण नेपाल सरकार त्यसको चाहिँ जमानी बस्छ है भन्नको निमित्त पनि त्यो एउटा चाहिँ आवश्यक पर्ने भयो। अनि आन्तरिक ऋण उठाउने भन्ने भएपछि अब स्रोत र साधनको एउटा महत्त्वपूर्ण पाटो चाहिँ आन्तरिक स्रोत पनि हो ऋण उठाउने होइन। अब यसपटक चाहिँ 1 खर्ब 10 अर्बको जस्तो प्रस्ताव गरिया रहेछ। त्यो के कारणले पनि होला भने नाकाबन्दीको कारणले गर्दाखेरि खतम भएर रहेको अवस्था, भूकम्पले गर्दाखेरि उनीहरूलाई दिनुपर्ने क्षतिपूर्तिदेखि लिएर निर्माणको निमित्त जानुपर्ने, यी सबै कारणले विदेशीबाट लिएको ऋण र अनि हामीले उठाउने राजस्वले पनि नपुग्ने भएपछि आन्तरिकबाट पनि यसरी जानुपर्छ भन्ने किसिमबाट आएको। तर कुनै कुनै कुनामा चाहिँ के देखिया छ भने होइन, यो त अर्थतन्त्रलाई नै तहस नहस बनाउने किसिमको कुरा आयो, त्यस कारणले पहिला पनि हामीले चाहिँ विरोध गरेका थियौँ, अहिले पनि यो जारी रहन्छ भन्ने स्वर चाहिँ निकै चर्को रूपमा सत्तामै रहेका केही विज्ञहरूको त्यस्तो कुराहरू सुनिन्छ है। के भने मुलुकलाई आवश्यकतै नपर्दाखेरि पनि उहाँहरूकै पालामा पनि आन्तरिक ऋण चाहिँ लिएर राखेको अवस्थाहरू छन्। 2-3 वर्ष अगाडिको त्यो बजेटलाई तपाईँले हेर्नुभयो भने हामीले खर्च गर्न सकेका छैनौँ, त्यो त पछि मात्रै थाहा हुँदो रहेछ है। तर कन्टिन्जेन्सी भनेर नि कति बेला कुन कामको निमित्त पर्ने हो भन्ने भएको हुनाले कानुनले दिएको दायराभित्र रहेर यी सबै कुराहरू प्रिपेरेसन गरेर बस्नुपर्छ है भन्ने हुँदो रहेछ। र अहिले पनि के भने 10 खर्ब 48 अर्बको बजेट छ होइन, यो सबै कुराहरू खर्च हुन्छन् भन्ने कुरामा विश्वास गर्नलाई त कहाँनिर आधार होला त्यो खोजेर पत्ता लगाउनु पर्ने हुन्छ। तर हिजो जे प्रस्ताव गरिएको थियो त्यसलाई हुबहु लिएर गएर कमसेकम हामी प्रिपेयर्ड छौँ है, अब बजेट कार्यान्वयन गर्नको लागि हामी तयार छौँ भन्ने ढङ्गबाट अगाडि लैजानको लागि यी सबै कुराहरू हरकत भएका हुन् भन्ने मलाई लागिरहेको छ।
डाक्टर साहब, यो जस्तो यो तीनवटा विधेयक अब पारित पनि भयो, अब यो जुन बजेट छ, यो अघिल्लो सरकारले प्रस्तुत गरेका बजेट र यसका विधेयकहरू भए, अब यसले तपाईँको आगामी दिनमा आर्थिक रूपमा नेपाललाई अत्यन्तै फाइदा पुग्छ अथवा यसले तात्विक रूपमा चाहिँ धेरै राम्रो काम गर्छ भनेर भन्न सकिन्छ?
अब यो चाहिँ other things remaining the same भन्ने एउटा अर्थशास्त्रमा एउटा सिद्धान्त छ, अरू चिज यथावत भएमा भन्ने। अब हाम्रो देशको सन्दर्भमा मूल चिज भनेको चाहिँ पोलिटिकल स्टेबिलिटीको चिज हो।
भनेपछि यो बजेटसँग पनि इफ चाहिँ जोडिने भयो,
जोडिन्छ निश्चितै रूपमा। तपाईँले चाहिँ किनभने अब यो हुन त माओवादी केन्द्र पनि यो बजेट निर्माण गर्ने जुन सरकार थियो त्यो सरकारमा सहभागी थियो, तर अब त्यो सरकारको जुन
विरोध गर्ने काङ्ग्रेस पनि जोडिएकै छ।
नेतृत्व गर्ने पार्टी अलग भइसक्यो। अब त्यसको एउटा कन्स्टिट्युएन्ट पार्ट मात्रै हो अहिलेको नेतृत्व गर्ने जुन पार्टी छ त्यो। अब भोलि यही बजेटको कार्यान्वयन अवधिमै अहिलेसम्म आएको सेड्युल अनुसार हेर्दाखेरि चाहिँ प्रधानमन्त्री अर्को फेरिने भन्ने छ। त फेरिसकेपछि तपाईँले बजेटको जुन स्पिरिट अनुसार जसरी अगाडि लिएर जाने भन्ने कुरो भएको छ त्यो अनुसार जान सक्छ कि सक्दैन त्यो प्रश्न छ। जहाँसम्म बजेटको स्पिरिट अनुसार गयो भने त्यसले राम्रो गर्छ कि गर्दैन भन्ने कुरो अब 100% को कुरा त केही होइन, मेजोरिटी जुन चाहिँ यो बजेटको स्पिरिट चाहिँ राम्रो थियो। अब एक किसिमको कसैले अब यसलाई अलिक बढी महत्त्वाकाङ्क्षी भयो भन्ने कुराहरू पनि गरे तापनि अब डेभलपिङ कन्ट्रीको एउटा विशेषता के हुन्छ भने तपाईँले चाहिँ अलिकति महत्त्वाकाङ्क्षी हुनैपर्छ, भएन भने तपाईँ जानै सक्नुहुन्न। अब सरप्लस बजेट बनाएर बेलायतमा चल्ला, अमेरिकामा चल्ला, नेपालमा त चल्दैन नि। डेफिसिट बजेटमा जानै पर्ने हुन्छ, त्यो अनुसार जाने हो। जाँदाखेरि जुन योजनाहरू राखिएका छन् र खास गरी यो चाइनासितको जुन चाहिँ सम्बन्धहरू विकास गर्ने, चाइनासितको ट्र्याक खोल्ने, रेलमार्गका कुराहरू जुन जुन चिजहरू आएका छन् ती बाटो बनाउने चिजदेखि लिएर र हामीलाई इन्डिपेन्डेन्टली रन गर्न सक्ने कन्ट्री बनाउनको लागि ल्याइएका जुन चिजहरू छन् ती चिज अत्यन्त महत्त्वपूर्ण चिज छन् र त्यसलाई कार्यान्वयन गर्नुपर्छ। गरेर लिएर गयो भने अब जुन पार्टीले ल्याएको बजेट भए पनि काम गरेर राम्रो भयो भने त्यसको क्रेडिट चाहिँ जसले गर्छ त्यसैलाई जान्छ। हेर्नुहोस्, त्यस हुनाले यो जानुपर्छ भन्ने लाग्छ। अब जान्छ काम जान्छ कि जाँदैन भन्ने कुरोमा
कार्यान्वयन मतलब इफ र बटको टर्म चाहिँ राख्नै पर्ने भयो होइन रहन
त्यो त रहन्छ, किनभनेदेखि तपाईँले जुन सरकार चाहिँ अब चाहिँ ल्याएको हो त्यो सरकारै नरहिसकेपछि अर्को सरकारले आफ्नै स्पिडका कुराहरू आउँछ, जुत्छ के त्यहाँ कुरा के जुत्छ।
आखिर अब होइन यो। तर एउटा कुरा त एउटा चाहिँ रमाइलो पाटो छ नि त, यो बजेटको हिजो जसले विरोध गर्यो, हिजो यो बजेट प्रस्तुत गर्दाखेरि यो बजेटको विरुद्धमा जसले बोलिरहेको थियो, आज त्यही पार्टीले यसलाई चाहिँ समर्थन गरेर चाहिँ विधेयकलाई पास गराएको छ। अब जसले हिजो बजेट ल्याएको थियो आज प्रतिपक्षमा छ भन्दाखेरि उसले पनि धेरै विरोध गर्ने अवस्था पक्कै रहँदैन होला। भन्दाखेरि त झन् काम गर्न सहज हुनुपर्ने स्थिति होइन,
यस्तो हुन्छ। अब उसले त आफूले ल्याएको बजेटमा विरोध किन गर्थ्यो होइन, अब यहाँ अहिले चाहिँ प्रतिपक्षीको चाहिँ भूमिका निर्वाह गर्न पर्ने भए हुनाले के अप्ठ्यारो पर्या होला, तर उसले विरोध त गर्दैन उसले, तर कार्यान्वयन गर्ने किन गर्ने त सरकारले हो नि त।
बुँदा बसै होला। हजुर।
त्यति बेर अब सरकारमा बस्नेहरू नै द्वैत मनस्थितिमा भयो भने यो चिज ठिक कि बेठिक अथवा यसो गर्दा हुने हो कि नहुने भन्ने कुरो यहाँभित्र भयो। अब बाहिरी पक्षले खेलेका छन् यहाँ भन्ने पनि हल्ला छन् होइन, तिनलाई पनि त्यही धेरै रुचिको विषय होइन होला। यदि त्यस्तो हो भने त्यसले पनि चाहिँ फेरि केही न केही असर पार्ने होला। त्यस हुनाले जुन स्पिरिटका साथ जुन स्पिडका साथ यो जान सक्थ्यो त्यो चाहिँ अब जाने स्थिति देखिरहेको छैन मैले। पोलिटिकल स्टाबिलिटीको कुरो मूल कुरो हो। अब तर अब जान त बाध्यता त छ किन, बजेट त त्यही हो, फेरि पनि जे जे गरेर गरे तापनि अब कि बजेटै अर्को बनाए भए एउटा बेग्लै चिज हुन्थ्यो, बजेट त त्यही हो, खालि त्यसलाई सपोर्ट गर्ने चाहिँ अब राजस्व चाहियो, राजस्व उठाउनको लागि आर्थिक विधेयक चाहियो, राजस्वले मात्रै पुग्दैन, ऋण चाहियो।
आखिर फाइनल्ली बजेट त त्यही हो, प्याकेज त्यही हो,
ऋण आन्तरिक ऋण पनि उठाउनु पऱ्यो, बाह्य ऋण पनि उठाउनु पऱ्यो।
बाह्य ऋण पनि उठाउनु पर्यो।
आन्तरिक ऋण उठाउने र बाह्य ऋण उठाउने तिनीहरू नै चाहिँ मात्रै हो यो चिज ल्याएको। त्यस हुनाले त्यही बजेट भयो हुनाले अब कार्यान्वयन त केही न केही त गर्नै पर्ने होला र त्यो जानुपर्छ भन्ने मलाई लाग्छ।
यो अहिले यो अहिलेको जुन यो संसदीय प्र्याक्टिसमा यो अहिलेको घटनाक्रमलाई हेर्ने हो भने हिजो जसले यो बजेटको विषयमा एक किसिमबाट उनीहरूको विरोध नै थियो, नेपाली काङ्ग्रेस जो हिजो प्रतिपक्षमा थियो त्यसले यो बजेटको एक प्रकारले विरोध नै गरेको थियो। आज जसले यो बजेट ल्यायो त्यो बजेट ल्याउने तह चाहिँ प्रतिपक्षमा छ भन्दाखेरि त यो बजेटलाई कार्यान्वयन गर्ने र यसलाई अन्य खालका एक्टिभिटिजहरूमा लाने, त्यसपछि संसदमा छलफल गराउने लगायतका विषयमा त झन् सहज हुन्छ कि असहज हुन्छ भन्ने लाग्छ?
यो संसदीय अभ्यासको कुरा गर्नुभयो, दुईवटा कुरा राखेपछि म बजेटमा आउँछु। यसो विचार गर्नुहोस् त, संविधान हामीलाई स्वीकार्य छैन भनेका तराई मधेस दलका दलहरूले जब यहाँ प्रधानमन्त्रीको चुनाव हुन्छ खुसुक्क आएर चाहिँ भोट हाल्छ। यो संसदीय प्र्याक्टिसमा अभ्यासमा कहाँ हुन्छ कहाँ हुँदैन त्यो थाहा छैन, एउटा कुरो। दोस्रो कुरो, संसारभरि पहिलो र दोस्रो नम्बरमा रहेका पार्टीहरूले संयुक्त रूपमा सरकार बनाउँदैनन्। बनाएको बेलामा पनि, बनाउनु पर्यो भन्ने बेलामा पनि के भने र्याइँ र्याइँ आउँथ्यो क्या, कहाँ हुन्छ संसारमा यस्तो नभएको कुराहरू, खोइ त अब यो संसारमै नभएको कुराहरू यहाँ हुँदै गरिरहेछन्। त्यस कारणले त्यो संसदीय अभ्यासको कुरालाई म यहीँ रोक्छु। अब यसले वास्तवमा सैद्धान्तिक रूपले भन्ने हो भने तपाईँले भने जस्तै अनुकूल वातावरण ल्याउनु पर्ने। हिजो बजेट लिएर आउने सरकार अहिले प्रतिपक्षमा छ, नैतिक हक उसलाई हुँदैन, किनभने आफैले लिएर आएको आफैले जन्माएको बच्चालाई नर्चरिङ गरेर चाहिँ दुध खुवाउने, यताउता गरेर पालन पोषण गरेर हृष्टपुष्ट बनाउने कि त्यसलाई लिएर गएर रिकेटी बनाएर खानै नदिएर चाहिँ रिकेटी बनाएर चाहिँ फुकी ढल बनाउने, त्यो एमालेलाई धर्म सङ्कट रह्यो होइन।
विरोध गर्न मिलेन,
अनि हिजो त्यही सरकारमा बसेर सम्पूर्ण प्रिपरेसन गरेर आएको माओवादी केन्द्र अहिले सरकारमा छ, हर्ताकर्ता भएर गरिरहेछ होइन, नेतृत्व गरिरहेछ।
नेतृत्व नै लिइरहेछ।
र त्यो नेतृत्वमा हिजो प्रतिपक्षमा बसेर र्याइँ र्याइँ गरिराख्ने नेपाली कङ्ग्रेस सत्तामा छ नि त। भनेपछि मूल यी सबै दलहरू जसले नेपालको राजनीतिमा चाहिँ निर्णायक भूमिका खेल्छन् भनेर जनताले सोच्थे, ती सबैको प्रत्यक्ष अप्रत्यक्ष रूपले चाहिँ दायित्व त्यो बजेट र आश्रित बजेटमा भएको कारणले गर्दाखेरि यो दसैँ र तिहारपछि त नेपाली जनताहरूले अब बजेट चाहिँ कार्यान्वयन हुने कुरामा ढुक्क छौँ है हामी भनेर बस्नुपर्ने अवस्था हो। तर त्यहीँनिर आएपछि एउटा खड्को चाहिँ के छ भन्नुहुन्छ भने फेरि पनि केपी ओलीजीसँग मेरो धेरै लामो अन्तर्क्रिया भएको छ भनेर क्याबिनेटकै एकजना प्रभावशाली युवा नेताले भनिरहेछन्, अब सत्ता परिवर्तन गरौँ, संविधान चाहिँ कार्यान्वयन त गर्नुपर्छ है। भनेपछि यो के हो त भन्ने हो भने फेरि पनि यो राजनीतिक अस्थिरताको केही सिम्टम्सहरू देखिराखेका छन्, जुन चाहिँ हुनु हुँदैन थियो भनेर भनिन्छ नि। अब कहिल्यै पनि यस्तो कुरा नदोहोरियोस्। एकजना इतिहासकारले भनेका थिए, बाबुरामले, दरबारको विषयलाई लिएर दुःखको कुरो हाम्रै लाइफ टाइममा फेरि त्यस्तो कुराहरू देख्नुपर्ने अवस्था आयो र राजनीतिले पार्टी केन्द्रित भएर कार्यकर्ता केन्द्रित भएर रहने अवस्था हो भनेदेखि कुनै पनि दलको वास्तवमा दीर्घकालीन किसिमको भलो छ भन्ने कुराहरू मान्नु हुँदैन भन्ने मलाई लाग्छ।
नेपालको राष्ट्रिय राजनीतिले नेपाली अर्थतन्त्रलाई मजबुत बनाउनुपर्छ, हामी आर्थिक एजेन्डामा केन्द्रित हुनुपर्छ भनेर प्र्याक्टिसहरू गरेको देखिन्छ।
तपाईँको कुरोको जवाफ दिनुभन्दा अगाडि मैले दुईवटा चिज चाहिँ यहाँ अब सिद्धिनु पनि लाग्यो होला, भन्नै पर्ने चिज मैले चाहिँ भन्नु पर्यो।
हजुर हजुर।
एउटा दिवेनजीले पनि उठाउनु भएको छ र हामी यहाँ पटक पटक चाहिँ यो चिज उठी पनि राखेका छ नेपाली राजनीतिमा। पहिलो र दोस्रो पार्टी मिल्न हुँदैन भन्ने जुन सिद्धान्त यहाँ प्रतिपादन भएको छ नि, त्यो देशको अवस्था हेरेर हुन्छ। सेकेन्ड वर्ल्ड वारको बेलामा जब हिटलरले बेलायतमा हमला गरे, हमला गरिसकेपछि त्यो राष्ट्र सङ्कटमा पर्यो भन्ने भइसकेपछि त्यहाँ लेबर पार्टीको प्रधानमन्त्री रहेर संयुक्त सरकार बनेको छ, पक्ष प्रतिपक्ष सबै रहेर र त्यसका विरुद्ध जुझ्नको लागि। र त्यही हिसाबले चाहिँ त्यो चाहिँ सेकेन्ड वर्ल्ड वारमा बेलायत विजयी पनि भयो, भले धेरै नष्ट भयो उसको पनि। संसारमा यस्तो यो समस्या परेको बेलामा चाहिँ संयुक्त हुँदै नहुने भन्ने कुरो होइन। भारतमै पनि संविधान जुन निर्माण भएको बेला थियो त्यति बेर चाहिँ मुस्लिम लिग अनि चाहिँ काङ्ग्रेस यी सबै एकै ठाउँमा थिए नि, पछि अलग अलग भयो, मुस्लिम लिग अलग भएर पाकिस्तान छुट्याउनेतिर लाग्यो, त्यो बेग्लै पाटो भयो, तर एकै ठाउँमा थियो, सरकार एकै ठाउँमा थियो। यो देशको चाहिँ इतिहासलाई तपाईँले हेर्दै जानुभयो भने एउटा चाहिँ सबभन्दा ठुलो सङ्कट भएको बेला हो। किनभने यति यो त चाहिँ राजतन्त्रले स्थापना गरेको देश हो नि, सुरुमा स्थापना गर्दा उसको नेतृत्वमा भएको हो नि। त्यो परम्परालाई नै हामीले चाहिँ हटाएर गणतन्त्रमा ल्याएका छौँ र नयाँ संविधान बनाउँदैछौँ। त यस्तो स्थितिमा र फेरि विदेशी चाहिँ हस्तक्षेप पनि त्यही अनुसारको भएको र समाजमा अनेक किसिमका समस्याहरू गिजलिएर चाहिँ ओपन भएर आइरहेको यो अवस्थामा यसलाई समेटेर लिएर जानको लागि यो पहिलो पार्टी र दोस्रो पार्टी एक ठाउँमा बस्नु हुँदैन भन्ने यो सिद्धान्त जबसम्म रहन्छ यो देशको समस्या समाधान हुँदैन। 46 सालको आन्दोलन, म एकछिन मेरो होइन म भन्दैछु, 46 सालको आन्दोलनमा पहिलो पार्टी, दोस्रो पार्टी र तेस्रो पार्टी पनि वाम शुद्ध सबै मिलेका छन्, त्यहाँ मिलेरै त्यो आन्दोलन सफल भयो।
पहिलो पार्टी र दोस्रो पार्टी एकै ठाउँ बसेर समस्या समाधान भयो त? हजुर,
62-63 को आन्दोलन राजतन्त्रलाई ल्याउनको फाल्नको लागि पनि पहिलो पार्टी, दोस्रो पार्टी, तेस्रो पार्टी कुन कुन हो ती सबै मिलेरै भएको हो। र अहिले यो संविधानलाई कार्यान्वयन गर्ने हो भने र यसलाई संस्थागत गर्ने हो भनेदेखि तपाईँले यो काङ्ग्रेसले जुन चिज ल्याएको छ हिजो पनि अर्कै उद्देश्यले ल्याएको थियो, त्यो कुनै चाहिँ त्यो सिद्धान्तको हिसाबले ल्याएको होइन, अर्कै उद्देश्यले आएको थियो। त्यो चिजलाई करेक्सन गर्नुपर्ने हुन्छ र त्यो करेक्सन गर्ने बाटोमा अहिले गगन थापाजीले हिजो भनेको कुरो जुन उहाँले भन्नुभयो, अहिले भर्खर उठाउनु भयो, त्यो चिज चाहिँ ठ्याक्क करेक्सन गर्ने हो। त्यो समस्या त्यहाँ नपुगिकन मेजर पार्टीहरू तिनवटा सकिन्छ भने यी मधेसतिरका पनि जुन चाहिँ छन् स्टेक होल्डरहरू, ती स्टेक होल्डरहरूलाई पनि सँगै ल्याएर एकै ठाउँमा बसेर विचार गरेर राम्रोसँग ल यसो गरौँ, एउटा तहसम्म, एउटा अवधिसम्म, 2 वर्ष, 4 वर्ष, 1 वर्ष कति हो संविधानलाई फुल्ली लिएर जाने र एउटा मापदण्ड बनाउने, त्यो मापदण्डभित्र हामी रहने
त्यस्तो प्र्याक्टिस त भइरहेकै हो त। त्यस्तो प्र्याक्टिसले कहाँनिर हामी सक्सेस भयौँ त?
त भयो त सक्सेस। तपाईँले एकैचोटि तपाईँ चाहिँ आमूल परिवर्तन त कहाँ हुन्छ त राजनीतिमा? तपाईँले खोज्या त राजनीतिमा नि होइन, अर्थतन्त्रमा खोज्या हो होइन, आर्थिक कुराले हामी बहस गर्दै राजनीतिमा पनि एकै रातमा हुँदैन, तर राजनीतिमा छिटो हुन्छ, अर्थतन्त्रमा हुँदैन।
ल राजनीतिमै परिवर्तन, तर हामी कहाँ भएको प्र्याक्टिसले पोलिटिक्स रिफर्म भइरहेछ।
भयो त, भयो भयो भयो, यसलाई होइन भइराखेको छ नि त। तपाईँले पोजिटिभली यसलाई लिएर जानुभयो भनेदेखि त हिजो निरङ्कुशताको अवस्था थियो पञ्चायत व्यवस्था भनेको, राजतन्त्र एकदम निरङ्कुश थियो, त्यहाँबाट तपाईँ चाहिँ बहुदलीय व्यवस्थामा आउनुभयो, त्यो इन्कम्प्लिट भयो भन्ने हिसाबले देखियो र 62-63 आन्दोलन भयो, तपाईँले गणतन्त्र ल्याउनु भयो। गणतन्त्रलाई संस्थागत रूपले चाहिँ तपाईँ गरिरहेको चाहिँ संविधान नबनुन्जेलसम्म संस्थागत नहुने भएको कारणले संविधान बनाउनु भयो। अब संविधान बनाइसकेपछि कार्यान्वयन गर्ने बेलामा फेरि यो बिचमा चाहिँ किचलो सुरु भयो।
महसुस गर्दैछन्। मलाई लाग्छ त्यो कुनै दिन आउँछ, यो पोजिटिभली नै जान्छ एउटा चिज होइन। मैले अर्को चिज तपाईँलाई मैले भन्न खोजेको यो भन्नै पर्छ भने चाहिँ के भने मलाई आफूलाई व्यक्तिगत रूपमा चाहिँ लागेको यो जुन चाहिँ त्यो कतिवटा पाँचवटा छवटा जुन नियमहरू चाहिँ सस्पेन्ड गरेर जुन चाहिँ बजेट ल्याइयो नि, यो सस्पेन्ड गर्ने चलनलाई मैले भन्न खोजेको है। सस्पेन्ड गर्ने चलन चाहिँ अब मेजोरिटीमा हुनेले सस्पेन्ड गरेर अरूलाई पेलेर जाने भन्ने जुन जुन सिस्टम छ यो चिजलाई अहिलेको लागि आवश्यक थियो, जे जे भए पनि यो भयो। तर यो परम्परा राम्रो होइन, किनभने तपाईँले चाहिँ जब लोकतन्त्रका कुराहरू गर्नुहुन्छ प्रतिपक्ष पनि एउटा महत्त्वपूर्ण हिस्सा हो भन्ने हिसाबले चाहिँ लिइराख्नुहुन्छ भनेदेखि त्यसको पनि विश्वास लिनुपर्ने हुन्छ। यही चाहिँ सस्पेन्ड गर्ने कुरामा पनि मैले चाहिँ पत्रपत्रिका हेर्दा देखेको चाहिँ प्रतिपक्षमा सल्लाह पनि लिएन भन्ने पनि छ। सायद बस्या भएदेखि एउटा, किनभने त्यो आफैले ल्याएको बजेट पनि थियो त्यो, अनि चाहिँ समस्या त थाहा छैन देशको, ल यसो गरेर त उपाय उनीहरूले दिन्थे कि के थाहा नि प्रतिपक्षले।
त्यस्तो खालको प्र्याक्टिस अब कुरा गरेर वार्ता गरेर मिल्ने खालको प्र्याक्टिस त नेपालमा 1-2 महिनालाई चल्ला, तर फेरि लङ टर्म गएको त देखिँदैन त होइन।
होइन, त्यो त राजनीतिमा भइहाल्छ नि, जहाँ पनि हुन्छ त्यो त जहाँ पनि हुन्छ।
आखिर त्यो प्र्याक्टिसले तपाईँको कुनै न कुनै रूपमा गएर फेरि तपाईँ
हेर्नु, तपाईँले टसल भएन भने त पोलिटिक्स अगाडि पनि बढ्दैन, पोलिटिक्स मात्रै होइन समाज कहीँ केही पनि चल्दैन।
तर त
त्यो टसल दुईवटा पक्षहरू भएन भने त तपाईँ चल्दै चल्दैन समाजै, कहीँ न कहीँ त्यसले चाहिँ इनर्जी पनि दिइराखेको हुन्छ, यसले पोलिटिक्समा इनर्जी पनि दिइराखेको छ, त्यो नदिएको कुरो होइन।
बिग बिग टसलहरू नै भयो नि त।
तर चाहिँ तपाईँ डेमोक्रेसी मानिसकेपछि डेमोक्रेसीका नर्म्समा पनि मान्नुपर्ने हुन्छ। त्यो नर्म्स चाहिँ अब मैले पनि होइन बुझ्यो
त्यही त मैले पनि त्यही भने, डेमोक्रेसीको नर्म्समा नेपालका पोलिटिकल पार्टीहरू चले त भन्ने कुरा नि त।
होइन, अब मैले त 100% चल्यो त मैले भनेकै छैन। यहाँ त यी देखिहाल्यो। सबभन्दा मैले अघि पनि भनेँ नि त, संसदीय व्यवस्थाको हिमायती नेपाली कङ्ग्रेस, वामपन्थीहरूलाई चाहिँ अब माओवादी केन्द्र त भर्खर संसदीय पद्धतिमा आएको छ, हिजै मात्रै पनि चाहिँ वर्तमान प्रधानमन्त्रीले हामी संसदीय पद्धति मान्दैनौँ भन्यो भनेर पत्रिका आइरहेछ। माओवादीको त कुरै भएन। एमाले पनि चाहिँ अब वामपन्थीहरू अब बिस्तारै लोकतान्त्रिक पद्धतिमा आएका हुन् नि। अब नेपाली कङ्ग्रेसले दाबी के गर्दै आएको छ भने लोकतन्त्रका हिमायती भने त हामी हौँ र संसदीय पद्धतिका रक्षक भने हामी हौँ। अब त्यही संसदीय पद्धतिका रक्षकवाला जुन पार्टी छ त्यही पार्टीको हविगत यहाँ यस्तो भयो अहिले।
त्यही त मैले त्यही कुरा डाक्टर साहब कुरासँग तपाईँ सहमत हुनुहुन्छ?
अब त समस्या त छ, यो नभए होइन।
उहाँले भने सैद्धान्तिक कुराहरू एकदम ठिक हो कि त्यसलाई अझै मूर्तिकृत गर्ने हो भने एकदम पार्टीहरूले के भन्छन् भने यो संविधानलाई कार्यान्वयन गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो, कार्यान्वयन पर्यो है। तर व्यवहारमा के गर्छन्, कार्यान्वयन गर्ने कुरा माझो हाल्छ। त्यो भनेको सहमतीय सरकार बनाउँ भनेको छ कि छैन पहिलो प्राथमिकता संविधानले। त्यो भनेको के त सबै मिलेर मुलुकको हितको निमित्त केही समयसम्म काम गरेर, उहाँले पनि त्यही भन्नुभयो नि त अहिले, होइन र?
त्यही भन्नुभयो।
त्यो गर्दाखेरि के हुन्थ्यो भने देशमा रहेको यो गरिबीलाई सम्बोधन गर्नको निमित्त मद्दत हुन्थ्यो, होइन? 50 लाखभन्दा बढ्ता युवाहरू विदेशमा गएर दुःख कष्ट, दिनमा 4वटा 5वटा लास आउँछन् भनेको छ है, हृदय विदारक किसिमको त्यस्ता कुराहरू सुन्नु परिरहेछ नि त। यसको विरोधमा लड न, तिमीहरू पार्टी पार्टीको बिचमा लड्ने हो र। जब एउटा यस्तो किसिमको सिचुएसन आउँछ है, त्यति बेला अहिले संविधानले परिकल्पना गरेको पश्चिमाली संसद होइन मित्र, होइन? नेपाली कङ्ग्रेसले पश्चिमाली संसदको प्रोटो कार्यान्वयन हुनुपर्छ भन्न खोज्छ, संविधानमा त्यसो छैन, मिसमास किसिमको अवस्था छ र केही समयको निमित्त त्यसो गरेर जानुपर्ने हो भन्ने कुरा जहिलेसम्म यो मगजमा क्ल्यारिटी आउँदैन नि, यो मगजलाई चाहिँ हामीले सफा गर्न सक्दैनौँ, त्यति बेलासम्म यो किचपिच चाहिँ रहिरहन्छ। र नि भन्नेले चाहिँ संवैधानिक उसबाट चाहिँ रहेका विचलन भयो, संसदीय व्यवस्थाको चाहिँ परम्परा कायम रहेन सकेन, अनि हामी संसद मान्दैनौँ, हामीले चाहिँ परिवर्तित किसिमको संसदको रूपमा हेरिरहेछौँ भन्ने जे छ नि, यस बिचको भ्रम आफैमा जे छ पोलिटिसियनमा त्यसलाई क्लियर नगरेसम्म हामीले निकास निकाल्न सक्ने अवस्था आउँदैन जस्तो लाग्छ।
त्यही त उहाँहरूले एउटा कमिटमेन्ट गर्नु पऱ्यो नि त, यति समय ल एउटा सर्टेन टाइमसम्म भन्ने कुराको एउटा कमिटमेन्ट गरेर गर्न सकेको भए त हुन्थ्यो नि त। त्यो कुनै पनि कमिटमेन्ट उहाँहरू पुरा नगर्ने अनि फेरि त्यो टाइम फ्रेममा फेरि मिलेर जानुपर्छ, सहमति गर्नुपर्छ भन्ने कुराले त अलिक अर्थ राखेन नि त।
होइन, अब यस्तो यो सधैँ ट्रान्जिसनल फेज त हुनै सक्दैन होइन।
सधैँ ट्रान्जिसनल फेज पनि भन्ने
त्यो भयो भने त जस्तो तहस नहसै हुन्छ, यसलाई चाहिँ अब सिद्ध्याएर लिएर जानै पर्ने हुन्छ। अब यसमा तपाईँहरूले पत्रकारहरूले पनि एउटा चिजमा अलिकति मूल्याङ्कन के गरिदिनु पऱ्यो भने नि, कसको कति दोष छ त्यसमा के 51 49 त हुन्छ होला नि। सबै चाहिँ तपाईँहरू सबै नेपाल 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 होइन, त्यो मान्यो भने त तपाईँ अगाडि आएर मैले कान समातेर गर्ने भन्ने हुँदैन के, त्यो व्यवहार सुधार गर्दै जाने हो, त्यो हुन्छ।
समस्या के भने राजनीतिक दलहरूले हामीले देखाइदिएको दोष मान्न तयार हुनु पर्यो, उहाँहरू मान्न तयारै हुनुहुन्न।
आज हुँदैन, आज तपाईँले अपोज गर्नुभयो भने आज त्यो हुँदैन, तर त्यसले चाहिँ एक वर्षपछि छोइराखेको हुनसक्छ, बिस्तारै त्यो करेक्सन भइराखेको हुनसक्छ।
जुन संसदीय प्र्याक्टिसमा मिस्टेक भयो, हिजो मिस्टेक भयो भनेर हामीले हिजो तपाईँको 62-63को आन्दोलनभन्दा अगाडिको जुन संसदीय प्र्याक्टिस थियो, हिजो चाहे शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा होस्, त्यो हुँदा जुन खालको संसदीय प्र्याक्टिस भयो नि संसदहरूको बिचमा, त्यो खालको प्र्याक्टिस भयो, त्यो विकृति भयो भनेर भन्थ्यौँ।
अब त्यहाँ त्यो मैले
तर आज फेरि त्यसै खालको प्र्याक्टिस भयो भनेपछि तपाईँको दोहोऱ्याइरहेछन्
त्यो हो त्यस्तै त्यस्तै हुन लागेको छ, हुन लागेको छ, हुन लागेको छ। त्यो चिजलाई तपाईँहरूले सतर्क गराउनु पऱ्यो र दोष जसको हो त्यसलाई देखाइदिनु पऱ्यो कि। तपाईँहरू पनि सबै यहाँ छाला जोगाउने मात्रै हो। हेर्नु, मलाई यो चाहिँ पत्रकारको पनि कुरा सुन्दाखेरि चाहिँ जम्मै राजनीतिक पार्टी उस्तै, सबै चाहिँ नेता उस्तै, त्यस्तो हुँदैन।
होइन। देशको मेजर मियो त पोलिटिक्स हो नि।
नेता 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 हो त, त्यहाँभित्र पनि
पोलिटिक्स तपाईँको शुद्ध भइदियो भने अरू चिज त शुद्ध भइहाल्छ
एकजनाको दोष चाहिँ अब 40% होला, अर्कोको चाहिँ 60, 30, 30 होला नि त। हो, त्यसको के हो त क्याटेगोरी? त्यो पनि तपाईँहरूले पनि चाहिँ बिस्तारै आफ्नो बिचमा पनि मन्थन गर्नु पऱ्यो। व्यक्तिलाई एक किसिमको लाग्न सक्छ, तर आफ्नो बिचमा पनि मन्थन गर्नु पऱ्यो र जो हो पार्टिकुलर कमजोरी कहाँ, कसका कमजोरी कहाँनिर छन् त्यो चिजमा इङ्गित गरिदिनु पऱ्यो क्या। जम्मै चाहिँ नेपालका बुद्धिजीवी जति खत्तम भनिदियो, अनि नेपाली नै सबै खत्तम भनिदियो, नेपालका पत्रकार खत्तम भनिदियो। अब मैले पनि अहिले त अहिले भने, अनि त्यसपछि चाहिँ अब राजनीतिका जम्मै खत्तम भनिदियो, अब त्यहाँका नेता पनि खत्तम भनिदियो। अब त्यसो गर्दाखेरि त यो अगाडि जाँदैन। अब हामीले हेर्दाखेरि चाहिँ कहाँ कहाँ हो त कमजोरी? अब मैले देख्दाखेरि चाहिँ यहाँ मूल अहिले कहाँ देख्छु भनेदेखि यो अहिलेको समस्याको सुरुवात चाहिँ नेपाली कङ्ग्रेसले जुन पहिलो दल र दोस्रो दल चाहिँ मिल्नै हुँदैन भन्ने जुन सिद्धान्त प्रतिपादन गर्यो, त्यही सिद्धान्तबाट सुरु भयो। अब एक किसिमको अघि उहाँले चाहिँ उल्लेख गर्नुभयो, अब त्यो रियल थियो थिएन, अब त्यो पनि बेग्लै पाटो होला होइन, त्यो गर्नेलाई थाहा होला, हामीलाई थाहा भएन। तर पनि एउटा समझदारी बनाएर जानै पर्थ्यो यो अवस्थामा।
होइन। संसदीय प्र्याक्टिस गर्ने, डेमोक्रेसीको बेसिक नर्म्सको कुरा गर्ने हो भने त एक र दुई मिल्ने कुरा त बेठिकै हो नि।
यो अवस्थामा होइन, तपाईँ संसदीय खोइ संस्थागत गरिसक्नु भएर, संसदीय पद्धति संस्थागतै गरिसक्नु भएको छैन त।
संस्थागत भने त यसरी काम गर्दै गएपछि नै संस्थागत हुने हो र होइन र? हामीले यसरी प्र्याक्टिस र एक्सर्साइज
अब त्यो एउटा सरकार बनाएको छ चाहिँ त्यसलाई चाहिँ 6 महिनामा अर्को कति बेर चाहिँ कहाँनिर छ भनेर देखाउँछ, उसले उसलाई खुट्टा तान्ने, उसले उसलाई खुट्टा तान्ने, उसले, अनि 6-6 महिनामा तपाईँले सरकार परिवर्तन गरेर त नि त।
होइन, त्यो त अहिलेको अवस्था त सत्तामै
तपाईँले ल चाहिँ जो सरकारमा छ त्यो सरकारमा भएकोलाई त्यहाँ एउटा चाहिँ 2 वर्षसम्म त अविश्वास प्रस्ताव हाल्न नपाउने, 2 वर्ष 1 वर्ष कति छ त्यो पनि भनेको छ।
त्यो त अहिले त्यो त प्रतिपक्षले हालेको होइन, त्यो त सत्तामै भएको दलहरूको बिचको असमझदारीको उपज हो नि यो त।
तर त्यो असमय
गठबन्धनमा त्यो खालको समस्या त आइहाल्छ नि,
दुईवटा पार्टी एउटै पार्टीभित्र त अनेक समस्या देखिराख्नु भएको छ तपाईँले, चाहिँ दुईवटा पार्टी एक ठाउँ हुँदाखेरि त समस्या त आउँछ आउँछ, तर त्यो आए पनि मेजर कुरो त चाहिँ तपाईँले अस्तिको त्योभन्दा अघिल्लो सुशील दावाला जुन सरकार भयो, संविधान निर्माण गर्ने त्यसको जुन जिम्मेवारी थियो त्यो त पुरा गर्यो नि त त्यसले।
त्यही त।
अरू त्यहाँभित्र चाहिँ राजनीतिक नियुक्तिदेखि लिएर दुनियाँ कुरा झगडा परे हामीले पनि देखाएको छौँ, कसका चाहिँ चित्त बुझेन, कसका के भयो होला, कसका के होला, तर मेजर कुरो त चाहिँ पुरा गर्यो नि त्यसले। हो, तपाईँले मेजर चाहिँ के हो अहिलेको आवश्यकता, त्यो चिजलाई लागू गर्नको लागि केही समय त्यसपछि एउटा चाहिँ स्वस्थ परम्परा हामीले विकास गरौँ र यो अनुसार हाम्रो पोलिटिक्सलाई लिएर जाउँ भनेर गयो भनेदेखि नहोला भन्ने मलाई लाग्दैन। म चाहिँ त्यस्तो निराशावादी मान्छे चाहिँ होइन, म आशावादी नै मान्छे हो।
तर आशा गर्ने ठाउँ पनि धेरै कम छन्।
आशा गर्ने ठाउँ धेरै कम होइन, धेरै नै छ, धेरै नै छ।
दिपेनजी, तपाईँलाई लाग्छ जस्तो अहिलेका पछिल्लो समय बनेका सरकारहरू गोल सेट गर्दै त्यो गोललाई नै मेजर पाटो हो भन्दै अगाडि बढिरहेका छन् भन्ने लाग्छ तपाईँलाई?
राजनीतिक केन्द्रित भए पार्टीसँग सम्बन्धित रहेको हाम्रो पार्टीको लक्ष्य चाहिँ यो हो भनेर सरकार ढाल्ने र निर्माण गर्ने मात्रै गयो। आर्थिक विकासको निमित्त, सामाजिक विकासको निमित्त भन्ने हुन्छ नि, हो यस्ता कुराहरूतिर अझै पनि राम्रोसँग ध्यान पुगिराखेको कसैले पनि प्रमाणित गर्न सकेका छैन। तर एउटा कुरो ध्रुव सत्य के भएको छ भने है, सडक यो चाहिँ सत्ताभन्दा बाहिर आएको बेलामा कसरी सरकारलाई ढाल्ने भन्ने प्रयत्न हुँदो रहेछ। जब त्यो कुर्सीमा पुगिन्छ, कुर्सी पुगिसकेपछि अब राजनीतिक द्वन्द्व गर्ने बेला छैन है, यो आर्थिक वृद्धि गर्ने कुरा हो भन्ने सुझबुझ चाहिँ त्यो कुर्सीमा भएको बेला मात्रै आउँछ होइन। हो यो बाहिर आएको बेलामा पनि त्यस्तो कुरो चाहिँ रियलाइजेसन भइदिएर त्यही अनुसार हामी सबैले हाम्रो सामूहिक दायित्व हो भनेर चाहिँ गइदिने हो भनेदेखि यो मुलुक चाहिँ जुरुक्क उठ्नलाई धेरै बेर लाग्दा पनि लाग्दैन। हेर्नुहोस्, नेपालीहरू परिश्रमी छन्, वातावरण भएको खण्डमा होइन, र प्राप्त हुन सक्छ भन्ने भएपछि कोअपरेट गरेर अगाडि जानलाई पनि तयार रहेको पनि देखिँदो रहेछ। त्यस्तो हुन्छ।
नेपालका राजनीतिक दलहरू किन सत्तामा मात्र केन्द्रित हुन खोज्छन् भन्ने लाग्छ तपाईँलाई? जस्तो हरेक तह र तब्कामा सत्ताको मात्रै मोह हुनुको पछाडिका कारणहरू के हुन् भन्ने लाग्छ?
यसलाई के भने त्याग र तपस्या भन्ने कुरो अरूले गर्ने कुरो हो होइन, अरूको त्याग र तपस्याबाट हामीले मोज गर्नुपर्छ भन्ने पनि हो। राजनीतिमा एउटा कुरा तपाईँले बेला बेलामा सुन्नुहुन्छ, जोगी बन्नलाई कसैले पनि राजनीति गर्दैन। जहिलेसम्म स्याक्रिफिस गर्नको निमित्त राजनीतिज्ञहरू तयार हुँदैनन् त्यति बेलासम्म करप्सनमा लिप्त हुने, कमिसनमा लिप्त हुने, आफन्तवाद, नातागोता गर्ने यी सबै हुन्छन् नि, त्यो रहिरहन्छ। त्यो रहिरह्यो भने नचाहिँदा कुराहरूमा पनि आँट गरेर हेरौँ त भनेर जाने सुर चाहिँ बढेर आउँछ, जुन नेसनको निमित्त, दीर्घकालीन विकासको निमित्त, दीर्घकालीन हितको निमित्त जनताको नि त्यो घातकै हुन्छ भन्ने हुन्छ।
डाक्टर साहब, नेपालमा सत्तामा जान खोज्नुको पछाडिको मुख्य कारण आर्थिक पाटो नै हो भन्न मिल्छ?
अब यसलाई यो बडा गाह्रो प्रश्न हो यो, होइन, त्यति सजिलो छैन। यसमा हो पनि होइन, हो पनि हो पनि छ, होइन पनि छ।
प्रश्न चाहिँ सजिलो हो, प्रश्न चाहिँ सजिलो हो, तपाईँलाई उत्तर दिन मात्रै गाह्रो भयो।
यसलाई समग्रमा म ठ्याक्कै यसै गरी भन्न सक्दिनँ होइन।
हजुर,
पोलिटिक्सभित्र र पोलिटिसियनहरूमध्ये कतिले चाहिँ अब राजनीति भने सेक्रिफाइसै हो भनेर महसुस गरेको पनि बुझिन्छ, कतिपयले यो अवसर हो भनेर पनि बुझिन्छ। अब अवसर हो भन्नेले चाहिँ अब यो अवसर अब मेरो चाहिँ जिन्दगीको आधा हिस्सा अथवा कति हिस्सा चाहिँ मैले अब राजनीतिमा लगाइसकेँ, ठुलो चाहिँ सेक्रिफाइस गरिसकेँ, अब एकचोटि त अवसर कमसेकम लिन पऱ्यो र त्यसलाई क्षतिपूर्ति अलिअलि गर्नु पऱ्यो भन्ने पनि छन् पोलिटिसियन। होइन, अब यो चाहिँ सेक्रिफाइसै हो, यो चाहिँ जिन्दगीभर चाहिँ गरियो, अब यसमा त्यसलाई त्यो धुमिल हुने गरेर गर्न हुँदैन मैले भन्ने खालका पनि छन्, दुवै छन् पोलिटिकल पार्टीहरूमा। हामीले देख्दाखेरि बाहिरबाट हेर्दाखेरि चाहिँ त्यस्तो देखिँदैन, तर भित्र अन्तरङ्ग रूपमा चाहिँ त्यहाँ गर्दाखेरि त्यस्तो छन्। त्यो भएर लागि पनि त राखेका छन् नि मान्छे। तपाईँ देख्नुभयो भनेदेखि मान्छे नयाँ नयाँ अनेक किसिमका नारा आएर कहाँ विद्रोह भनेको छ, के भनेको छ, के भनेको छ, त्यस्तो पनि त छ नि। त्यसैले त्यसको त्यो हामीले चाहिँ जुनसुकै बादलमा पनि चाँदीको घेरा हुन्छ चाहिँ भने जस्तै अब चाँदीको घेरातिर हेर्नु पर्यो, यो अन्धकार चाहिँ तिर चाहिँ होइन त्यो छ।
देखिएन कि चाँदीको घेरा, हामी देखिएको भए त हेर्थ्यौँ डाक्टर साहब।
राजनीति चाहिँ अब किन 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 राजनीति भन्नेमा अब अहिले म यसो नयाँ युवा पिँढीमा चाहिँ केही बढी त्यो अवसरकै लागि पनि भनेर चाहिँ राजनीतितिर लागेको हो कि जस्तो पनि देखिन्छ धेरै मान्छेहरू।
पूर्व प्रधानमन्त्री
अलिक पुरानो पुस्ता त चाहिँ सेक्रिफाइस पनि गरेको, धेरै सेक्रिफाइस गरेको पुस्ता पनि छ।
त्यो सेक्रिफाइस होइन, उहाँहरूले नेपालमा एउटा समस्या चाहिँ
र अब कति नजाने चाहिँ छ, नजाने मेरो आफ्नो विचारमा चाहिँ भने नजानेको चाहिँ छ कतिपय। त्यो कला हिजो बोल्दाखेरि धेरै कुराहरू उग्र कुराहरू गरियो, अहिले व्यवहारसँग नमिल्ने एक किसिमको देखिन्छ। जस्तो भनौँ न, माओवादी केन्द्रकै कुरा गरौँ, अब हिजो एक किसिमको विद्रोह एउटा नारा भनेर बाबुरामजीकै कुरा गरौँ न, बाबुरामजीले हिजो चाहिँ यो आजभन्दा चाहिँ 10 वर्ष अगाडि 5 वर्ष अगाडिसम्मका उहाँका चाहिँ बोलाइ लेखाइ आदि उदिको कुरा गरौँ। अब अहिले उहाँले जुन रियलाइज गरिराख्नु भएको छ, अब पुष्पकमलजीकै पनि कुरा गरौँ अथवा चाहिँ एमालेकै पनि कतिपय होला, त्यसमा काङ्ग्रेसका पनि होलान्। एक किसिमको चाहिँ एउटा सोच हिजो बनाएको आज व्यवहारसित नमिल्ने एउटा चिज हुँदो रहेछ र त्यसले गर्दाखेरि समस्यामा पर्ने दुवै। अब कतिपय कुरा त फेरि अध्ययन पनि हिजो अर्कै हिसाबले अध्ययन गर्यो, अहिले अर्कै किसिमको यहाँ व्यावहारिक समस्या छ कि। तपाईँले यहाँ बजेट चाहिँ अब आर्थिक विधेयक र ऋण विधेयक भनेर चाहिँ पास गर्नु पर्ने रहेछ, ऋण विधेयक भने के हो, आर्थिक विधेयक भने के हो थाहा छैन। हिजो पढ्दाखेरि त अर्कै मार्क्सवाद र लेनिनवाद कुराहरू चाहिँ अब त्यहाँका कुराहरू विद्रोह कसरी गर्ने चाहिँ शत्रु पक्षलाई कसरी हराउने भनेर त्यसरी चाहिँ अध्ययन गरेर आएको छ, यहाँ यस्तो खालको आउँछ। अनि यी कुराहरू समष्टिक चाहिँ ज्ञान नभएको कारणले पनि कतिपय समस्याहरू आइरहेको देख्छु मैले देख्दाखेरि चाहिँ।
यो दिपेनजी, यो राजनीतिक दलहरूमा यो हिजोको दिनमा मैले सेक्रिफाइस गरेको थिएँ, म यत्रो सेक्रिफाइस गरेको मान्छे, जस्तो नेपालका राजनीतिक दलका नेताहरूको अवस्था हेर्ने हो भने हिजो उहाँहरूको सेक्रिफाइस निकै बढी थियो। त्यो लेभलको सेक्रिफाइस गरेर आफ्नो ज्यानकै समेत बाजी लगाएर त्यो खालको परिस्थितिबाट गुज्रेर आएको मान्छेहरू आज त्यो सत्तामा केन्द्रित भएर आर्थिक रूपमा अन्य रूपमा पनि त्यति धेरै विकृत हुनुका पछाडिका कारणहरू के के हुन सक्छन् भन्ने लाग्छ तपाईँलाई?
अनि पहिलो कुरो त जति सेक्रिफाइस गरे भनिएको छ र वास्तवमा गरिया पनि अवस्थाहरू हो होइन, त्यसले मुलुकमा नेतृत्व गर्ने चाहिँ एउटा अवसर लिनुपर्छ भन्ने भएको हुनाले पार्टीभित्र आन्तरिक विग्रह सुरु हुँदो रहेछ। माओवादी केन्द्रमा तपाईँले यसो हेर्नुभयो भनेदेखि पुष्पकमल दाहाल प्रचण्डजी दुईचोटि प्रधानमन्त्री हुनुभयो, बाबुरामजी एकचोटि हुनुभयो होइन। त्यस्तै अरूको पनि त महत्त्वाकाङ्क्षा होला नि त, दोस्रो तेस्रो पुस्ताका पनि हामीले के कम सेक्रिफाइस गरेका छौँ भन्ने होला नि। त्यसो भएको हुनाले यसलाई चाँजो पाँजो नमिलाउँदाखेरि पनि पार्टीभित्रका विग्रहहरू आउने होलान्। एउटा एमालेतिर हेर्नुभयो भने पालै पालो तिनजना त प्रधानमन्त्री भइसक्नुभएको छ। सबभन्दा कान्छो प्रधानमन्त्री ओलीजी हुनुभयो होइन, माधव नेपालजी हुनुभयो। संसदमा प्रतिनिधित्व नभएको बेलामा पनि अर्कोलाई एउटालाई चाहिँ राजदूत बनाएर पठाएर उहाँलाई चाहिँ संसदमा लिएर आएर प्रधानमन्त्री बनाइएछ नि त। झलनाथजीलाई प्रधानमन्त्री बनाएको हो एक प्रकारले भन्यो भने 24 घन्टाभित्र धेरै थोरै मात्रलाई मात्रै जानकारी भएर त्यसरी प्रधानमन्त्री हुनुभएको छ। त्यसको नतिजा छिमेकी मुलुकले उहाँलाई सम्मान गर्न चाहेन भन्ने पनि थियो नि होइन। त्यस कारणले त्यो स्याक्रिफिस गरे अनुसारको भूमिका पार्टीमा पनि पाइनुपर्छ भन्ने हुँदो रहेछ भन्ने लाग्यो। नेपाली कङ्ग्रेसतिर हेर्नुभयो भने रामचन्द्र पौडेलजीले 17 पटकसम्म प्रधानमन्त्रीको लागि चाहिँ जानुभयो बिचरा, उहाँले मौका पाउनु भएन। अहिले पनि मैले हो पाउनुपर्ने, शेरबहादुर त 2-3 चोटि भइसक्नु भएको छ, लौ न भनेर छेउछेउबाट यसो छड्के चाहिँ हान्नुहुन्छ होइन, हुँदो रहेछ। त्यस कारण पावर भने चाहिँ आफ्नोमा हुनुपर्छ, त्यो ग्ल्यामर पनि हो नि त। यसो हेर्नुहोस् त, 10-12 जनाले चाहिँ सुरक्षाको निमित्त भनेर यताउता गरिरहेछन्, सधैँभरि एक्टिभ लाइफ भेटाइया हुन्छ नि त। अनि भन्छन् नि त एउटा यो प्रधानमन्त्रीको ओहदामा बसिदिएपछि मरण च्यासी मान्छे पनि खाए लाए जस्तो रातो मुख लाएर निस्किन्छ। त्यो सबैले भन्ने कुराहरू हो क्या वास्तवमा। त्यो पावरले पनि होला, त्यहाँका फेसिलिटीहरूले पनि होला, आनन्दले पनि होला मनमा होइन, यी सबै कुरा होला। त्यसपछि नलाग्ने को होला भन्ने कुरो रह्यो। त्यसै कारणले यो स्याक्रिफिस गर्ने नेपाली जनताको त्यही रूपले नेपाली जनताको पनि दुःख कष्टलाई हेर्ने हो भने है, प्राकृतिक प्रकोपले लिएर आएका दुःख कष्टहरू हेर्नुहोस् त, अहिले दिन प्रतिदिन दुर्घटनाहरू गरेर मान्छेहरू मरिरहेको,
होइन, उहाँहरूले त्यस्तो धेरै गरेर आएको मान्छेहरूले उहाँहरूले सत्तामा पुगिसके पछाडि कि त्यो संरचनाले नदिने हो कि अथवा बाध्यताले नदिने हो कि अथवा उहाँहरूले चाहेर नगरिरहनु भएको, तपाईँलाई के बुझ्नुहुन्छ? तपाईँ एउटा चाहिँ यो तहमा ती मान्छेहरूसँग निकट भएर पनि काम गरिसक्नु भएको व्यक्तित्व भएको कारणले मैले सोध्न चाहेँ।
त्यो इक्वेसन बदलिन्छ क्या मित्र। मजदुर किसानसँग बसेर उनका दुःख सुखका कुराहरू सुन्ने बेलामा हो यो देशमा यसो नगर्ने हो भने परिवर्तन हुँदैन भन्ने हुन्थ्यो। अनि त्यति बेला भाषण गर्ने बेलामा जोर जोर कुरा आउँछ। तर जब पावरमा पुगिन्छ, सम्माननीय पूर्व राष्ट्रपतिज्यू अब
त्यसपछि उसको त्यो डिस्टेन्स पनि टाढा हुन्छ।
टाढा हुन् त्यतापट्टिको सम्मान्य पूर्व राष्ट्रपतिज्यूले आफूले आफैलाई चाहिँ के भन्नुभएको छ भने म भैँसी गोठालो हुँ, यादव भएको नाताले त्यसो भन्नुभएको थियो नि त। जब पहिलोचोटि त्यो राष्ट्रपति भएर त्यहाँ जानुभयो, च्याट्ट स्यालुट स्यालुट ठोके सुरक्षाकाहरूले है। गरिसिदिएपछि बेलुकातिर गएर सुरक्षाका मान्छेहरूले के भनेछन् भने, हजुर हामी त दरबारिया उसमा चाहिँ हुर्केको, त्यस कारणले बोलीचालीमा हाम्रो रहनसहनमा पनि अलि फरक छ, त्यस कारणले हामीले कसरी डिल गर्ने होला भनेर उहाँसँग सोधेछन् है। सोधिसिदिएपछि म तपाईँहरूलाई भोलि जवाफ दिउँला भन्नुभएछ। अनि उहाँले पनि आफ्ना भनौँ न सहयोगीहरूसँग कुरा गर्दाखेरि तपाईँहरूले जे गर्नुभएको छ ठिकै गर्नुभएको छ, कन्टिन्यू गर्नुहोस्। फरक त यो हो नि होइन र। जनकपुरमा जुन परिवेशमा उहाँ हुर्किनुभयो, डाक्टर हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसका पनि महिला धैला कार्यकर्ताहरूसँग बसेर काम गर्नुहुन्थ्यो। म लिडरसिपमा गएँ भनेदेखि त यिनको हितमा मैले काम गर्छु भन्ने हुन्थ्यो नि त। जब त्यहाँ जानुभयो त्यसलाई घेर्ने त फेरि अर्को समूह भयो। उहाँले गएर दरबारिया समूहमा चाहिँ हामी हुर्कियाहरूले चाहिँ खाइसियोस् र बक्सियोस्, उठी बक्सियोस्, यस्तो उस्तो भन्ने गर्छौँ हजुर, हामीले कसरी व्यवहार गर्ने भन्ने बेलामा जब उहाँले राय पनि पाउनुभयो र अनि तपाईँहरूले जे गर्नुभएको छ ठिकै गर्नुभएको छ भन्नुभयो, त्यसले ट्रान्सफर्मेसन ल्यायो कि हिजोकै लिगेसीलाई कन्टिन्यू गर्न मद्दत गर्यो? यो कसैको पनि क्रिटिसिजम होइन, स्वाभाविक रूपले परिस्थिति जन्य उसमा चाहिँ क्यारिड आयो भन्छौँ नि हामीले, बगेर जाने परिस्थिति सिर्जना हुन्छ र त्यति बेला जसलाई पनि अलिक कम बोलेर भलाद्मी हुने चाहिँ मौका लिनुपर्छ भन्ने लाग्दो रहेछ भन्ने हो।
डाक्टर साहब, किन यो प्याटर्न चेन्ज हुन्छ जस्तो लाग्छ तपाईँलाई? जस्तो हिजो एउटा तहमा बसेर काम गरिरहेको मान्छे ठ्याक्क सत्तामा पुग्ने बित्तिकै उसका सबै प्याटर्नहरू, उसका सबै डेली त्यो एटिच्युडहरूदेखि सारा चिजहरूमा त्यो प्याटर्नमा किन चेन्ज आउँछ?
त्यो अलिकति उहाँले भनेको कुरो नि हो। त्यसमा तपाईँ हिजो एक किसिमका साथीहरूसितको सङ्गत हुन्छ, तपाईँ सरकारमा जाने बित्तिकै त्यो पुरै छुट्छ र नयाँ नयाँ ब्युरोक्रेसीले घेर्छ र अनि ब्युरोक्रेसीले आफ्ना समस्याहरू राख्छ र अब सबै कुराहरू ब्युरोक्रेसीको मात्रै सुन्ने हुन्छ, पार्टीका कार्यकर्ताबाट आउने इनपुट चाहिँ कम हुन्छ।
नयाँ नयाँ संरचना जानुहुन्छ।
एउटा चिज त्यो हुन्छ। दोस्रो चिज चाहिँ के हुन्छ भने अब त्यहाँ बुझिया पनि हुँदैन नि धेरै कुराहरू, नयाँ नयाँ हुन्छ। त्यहाँ जाँदाखेरि अब एउटा कोरा कल्पना गरेको र व्यवहार त फरक पर्छ। एकचोटि म एउटा स्मरण सम्झाउँछु कि मैले चाहिँ हाम्रो एकजना कुबेर शर्मा होइन, पहिला एकचोटि मन्त्री हुनुभएको थियो नि, उहाँले मन्त्री भएर मन्त्रीबाट फुसिसकेपछि एउटा किताब लेख्नुभयो। एकचोटि मैले त्यो किताब पढेँ, उहाँले सबै कुराहरू आफ्नो चाहिँ त्यो 8-9 महिना कति ज्ञानेन्द्रको पालामा उहाँ चाहिँ मन्त्री हुनुभएको, मन्त्रीबाट फुस्किसकेपछि उहाँले लेखेको त्यसमा के लेख्नु भएको छ भनेदेखि, सरकारमा गएँ, सरकारमा गइसकेपछि चाहिँ अब यतापट्टि पनि रमाइलो उतापट्टि पनि रमाइलो, यता ब्युरोक्रेसीले भनेको छ, उता मान्छे भेट्न आएछन्, यस्तो चाहियो उस्तो चाहियो भनेका छन्, व्यापारिक क्षेत्रले त्यसै गरी घेरेको छ, अर्कोले घेरेको छ, अब म त के के न भएँ भनेर मन्त्री फुस्किया भोलिपल्ट चाहिँ यसो सम्झिँदाखेरि त मैले त केही पनि गरेर रहेछु र केही पनि भएन छ, मेरो 8-9 महिनाको समय त्यत्तिकै खेर गएछ भनेर उहाँले भन्नुभएको थियो कि। त्यो म चाहिँ त्यो चाहिँ अरू त मैले बिर्सिसकेँ उहाँले भनेको त्यो चाहिँ कुरा चाहिँ म सम्झन्छु। वास्तवमा नि त्यहाँ जाँदाखेरि एक किसिमको त्यो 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 तपाईँहरूको जुन ग्ल्यामर भन्ने गर्नुहुन्छ त्यो ग्ल्यामर छ, त्यो ग्ल्यामरले मान्छेलाई चाहिँ अल्मल्याइरहेको छ। अरू चिज गरौँला पनि भनेर त्यो नगर्ने भन्ने मानसिकता पनि बिग्रिएकै हुँदैन, पैसै कमाउन भनेर मान्छे त्यहाँ गए पनि हुँदैन, कोही कोही होला नि त्यस्तो पनि, म अन्यथा पनि भन्दिनँ, तर धेरै यी पोलिटिकल पार्टीहरूबाट आएका जो मान्छेहरू छन् तिनले आफ्नो समयमा केही चाहिँ मैले राम्रो काम गर्नुपर्छ, मेरो इज्जत राख्नुपर्छ, पार्टीको इज्जत राख्नुपर्छ भन्ने पनि सोचेकै हुन्छन्। तर त्यहाँ जाँदाखेरि त्यो समस्याको यति जटिल समस्यामा चाहिँ उनीहरू फस्छन् कि त्यहाँबाट त्यो सही मार्ग निर्देशन गर्ने चाहिँ त्यहाँ हुँदा पनि हुँदैन। पार्टीका अब संयुक्त सभा नै विभिन्न पार्टी भयो र खास गरी इनपुट दिने ब्युरोक्रेसी नै हुन्छ। अब हाम्रो ब्युरोक्रेसी पनि फेरि त्यही अनुसारको छैन नि त, ब्युरोक्रेसीले पनि स्ट्यान्ड लिने र अनि त जे हो रियालिटी यही हो, गरे नि नगरे नि भन्ने खालको रिस्क लिँदैन ब्युरोक्रेसीले। के सोच्छ, मुख हेर्छ, मुख हेरेर भनिदिन्छ उसले। अब मन्त्रीकोले चाहिँ ब्युरोक्रेसीको कुरो नबुझ्ने, ब्युरोक्रेसीले मन्त्रीको कुरो नबुझ्ने, तर बिचमा चाहिँ अर्कै किसिमको हुने, फेरि दुइटैको कुरो मिलेर हुने त्यस्तो खालको स्थिति हुन्छ। यसैले गर्दाखेरि चाहिँ हाम्रो जुन हिसाबले जानुपर्ने हो त्यो जान नसकेको जस्तो लाग्छ।
यो यस्तो विकृत हुनुमा आर्थिक पाटो कति मेजर छ भन्ने लाग्छ?
आर्थिक पाटो छँदै छैन म भन्दिनँ, आर्थिक पाटो पनि छ, तर त्यो आर्थिक पाटोको मात्रै कारणले हो भन्ने मलाई लाग्दैन।
आर्थिक पाटो पनि एउटा कारण चाहिँ हो,
यी एउटा कारण त हो, एउटा कारण चाहिँ हो।
मेजर कारण हो भन्न मिल्छ मिल्दैन?
मलाई अब मेजरै कारण त म भन्दिनँ, आर्थिक कारण चाहिँ मेजर कारण हो भनेर म भन्न सक्दिनँ। किनभनेदेखि मैले देखेको छु चाहिँ मन्त्री भएर प्रधानमन्त्री भएर निस्किसकेका मान्छेहरूलाई पनि देखेको छु, अब हुने जाने मान्छेहरूलाई पनि देखेको छु, र उनको चाहिँ त्यहाँबाट बाहिर आइसकेपछिको जीवन पद्धति पनि हेरिएका पनि छन् कतिपय मान्छेहरूको। त्यसो हुँदाखेरि चाहिँ अब त्यही कारणले मान्छेलाई विकृत बनाउँछ र त्यसको उद्देश्य भनेको त्यहाँ मन्त्री हुन जाने भनेको त्यो पैसै कमाउन मात्रै हो भन्ने चाहिँ मलाई लाग्दैन। म त्यसरी भन्न सक्दिनँ राजनीतिलाई।
नेपालका राजनीतिक दलका नेताहरूले अर्को कुनै व्यापार व्यवसाय नगरेको कारणले गर्दाखेरि पनि अलिकति आर्थिक पाटोमा चाहिँ उहाँहरू अलिक बढी फोकस हुनुहुन्छ यो सत्तामा पुगिसकेपछि भन्ने खालका कुराहरू पनि छन्। यसलाई त्यसरी डिफाइन गर्न मिल्छ?
सबभन्दा पहिले आफ्नो आवश्यकता के हो भन्ने कुरो डिफाइन गरेर त्यसभित्र रहने चेष्टा गर्ने हो भने नेपाल सरकारलाई उहाँहरूलाई दिने सुविधाहरू छ नि, उहाँहरूले निर्णय गर्ने हो, होइन र? अब अहिले हालसालै एउटा चाहिँ अन्तर्वार्ता देखाएको थिएँ मैले है, कुनै मन्त्रीज्यूको श्रीमतीले 101 प्रश्न एउटा पत्रिकाले निकाल्छ, त्यसमा के भन्नुभएको छ भने मेरो न्यूनतम खर्च महिनामा चाहिँ 75,000 लाग्ने गरेको छ, ल तपाईँले चोरेर ल्याउनुहोस् कि ढाँटेर ल्याउनुहोस्, मलाई त यति चाहिन्छ भन्नुभयो, होइन? त्यो उहाँहरूको अब आफ्नो परिवेश पनि होला होइन, के केमा खर्च हुन्छ कसो कसो हुन्छ अर्कै कुरा आयो। यसो नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भनेदेखि होइन, त्यसलाई तपाईँले चाहिँ मेन्टेन गर्नको निमित्त के के गर्नुपर्ने होला, कसरी त्यो सबै कुरा सम्भव होला भनेर प्रश्न गर्ने बाटो चाहिँ दिइएको छ, त्यस्तो हुन्छ।
हस् दर्शकहरू, आज हामी कुराकानी गरेका छौँ बजेटको विषयमा र बजेटसँग सम्बन्धित विषय र यो नेपालको राष्ट्रिय राजनीति र नेपालका राजनीतिक दलहरूको गतिविधिका विषयमा केन्द्रित रहेर हामी कुराकानी र छलफल गरेका छौँ। अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि आजको सन्दर्भलाई फेरि जोड्नेछौँ। पारित भयो पूर्ण बजेट। पहिला असफल बनेकै विधेयक कसरी भयो सफल? विकृतिको घेराबन्दीमा संसदीय राजनीति, आजको सन्दर्भ।
सरकारको ढुकुटीमा थियो। त्यो खास गरेर विगत वर्षको अन्त्यमा लिएको ऋणले गर्दाखेरि त्यो ऋणमाथि यो ऋण थप गर्नु चाहिँ बिल्कुलै उचित होइन, यो बढी भयो, ऋण नै लिने हो भने चाहिँ घटाएर लिनुहोस्, यो नेपालीको लागि यसरी चाहिँ ऋणको भार थप्नु उचित हुँदैन भनेर मैले आपत्ति गरेकै थिएँ। यो फिस्कल फ्रड भने पनि हुन्छ यसलाई भनेको थिएँ। आवश्यकै नपरेको खण्डमा किन चाहिँ यो अनावश्यक रूपमा ऋण लिने भनेर आपत्ति चाहिँ नेपाली काङ्ग्रेसको त्यो विधेयकमा थियो। त्यसो भएर अब नयाँ सुन्नु न, नयाँ सरकार बन्यो, बनिसकेपछि मैले अर्थमन्त्रीजीलाई सल्लाह दिएको थिएँ, यो राष्ट्रिय ऋण उठाउने विधेयक ल्याउने हो भने अलिकति घटाएर ल्याउनुहोस्, 50-60 अरब घटाएर ल्याए हुन्छ।
तर अहिले अब हजुर हजुर
अरूलाई चाहिँ नि अब पहिले रिजेक्ट गरिसकेको विधेयकलाई चाहिँ नि सामान्य संशोधन गरेर केही बदलेर ल्याउनुहोस् भनेर मेरो सल्लाह चाहिँ त्यो थियो। तर उहाँले अन्त्यमा के भन्नुभयो भने मैले त जस्ता तस्तै ल्याउने भएँ भनेर, मैले त जस्ता तस्तै ल्याउने भएँ, किन यसो गर्नुभयो, अलिकति यिनीहरूमा पनि संशोधन गरेर ल्याए भए हुन्थ्यो नि भने के गर्नु, एमाले मान्दै मानेन, अब न त संसद बहिष्कार गर्ने र अनेक अनेक अवरुद्ध गर्ने कुरो गर्न थाले ए भनेर चाहिँ नि उनीहरूले भन्न थालेपछि मैले सरकारमा बस्ने साथीहरूलाई नि भने ए अवरुद्धको कुरो आइसक्यो, अब यो सानोतिनो कुरोमा चाहिँ नि अब बजेट पास भइसक्यो, किन चाहिँ यसमा चाहिँ टाउको दुखाइरहने, फेरि झगडाको बिउ बनाउने, छोडिदिनुहोस् भनेर भन्न थाले।
हुबहु नै ल्याइयो यो त होइन, हुबहु नै ल्याइयो।
त्यसरी त्यो पृष्ठभूमिमा यो पास भएको। त्यसमा पनि मैले आफ्नो जो अडान थियो मैले चाहिँ यसमा परिवर्तन गरिनँ। त्यस कारण
त्यो अहिले पनि त्यो अडानमा अहिले पनि तपाईँ कायमै हुनुहुन्छ बोल्नु।
मैले अस्ति संसदमै बोलेँ, यसमा चाहिँ मेरो असहमति छ, म हिजो जहाँ थिएँ ती छु, म एक इन्च पनि तलमाथि छैन।
तर हामीले जुन खालको संसदीय प्र्याक्टिस गरिरहेछौँ नि, यो प्र्याक्टिस अलि अलि अनौठो चाहिँ भइरहेछ होइन,
अनौठो, बिल्कुलै अनौठो हो। अनौठो कुरो त मैले अस्ति संसदमा बोल्दाखेरि भने यो राजनीतिक खेल पनि विडम्बनापूर्ण भयो, साह्रै विडम्बनापूर्ण भयो। अस्ति जुन जुन विधेयकमा चाहिँ नि असहमत गऱ्यौँ, अब त्यही दलले चाहिँ नि अहिले चाहिँ त्यसलाई हुबहु पास गर्नु चाहिँ यो विडम्बना हो।
सहमत गर्नुपर्ने।
तर मैले चाहिँ मेरो जो विचार राखेको थिएँ त्यस बखतमा, त्यो विचार चाहिँ म अहिले पनि राख्छु, त्यसमा मैले तलमाथि छैन, मेरो विचारमा परिवर्तन आएको छैन, स्पष्ट भने मैले।
अब हिजो जसले विधेयक प्रस्तुत गर्यो आज त्यो प्रतिपक्षमा छ, जसले हिजो विरोध गर्यो त्यसले फेरि आज यो विधेयकलाई समर्थन गर्नुपर्छ भन्दा हामीले गरेको यो संसदीय प्र्याक्टिसले हामीलाई के राम्रै बाटोतिर लगिरहेछ भन्ने लाग्छ डाक्टर साहब तपाईँलाई?
यो बिल्कुलै राम्रो होइन, बिल्कुलै राम्रो होइन। जसरी बजेट आयो त्यो नै राम्रो होइन, दुरुपयोग गर्नुभएको छ। गएको अर्थमन्त्रीजीले पनि जसरी बजेट ल्याउनु भयो त्यो गतिलोसँग गर्नु भएन। उहाँले जसरी बजेटलाई चाहिँ बढाउनु भयो, जसरी राष्ट्रिय ऋण उठाउनु भयो, नेपाल राज्यको ऋण अहिलेसम्म चाहिँ नि सालाखाला एकजना व्यक्तिको टाउकोमा चाहिँ नि 21,000 पर्दो रहेछ। त्यो अहिलेसम्मको कुल ऋण पञ्चायतको समयमा लिएको, त्योभन्दा पछि चाहिँ नि लोकतन्त्र आएपछि 47 साल 48 साल पछिको बजेटहरू लिएको कुल आउटस्ट्यान्डिङ ऋणको चाहिँ सालाखाला हिसाब गर्दाखेरि 21,000 पर्दो रहेछ। अहिले एउटै बजेटमा चाहिँ 10,000 थपिन्छ प्रत्येक व्यक्तिको। उहाँको अनुमान सही हो भने चाहिँ नि एक व्यक्तिको टाउकोमा, बच्चा वृद्ध सबैको टाउकोमा प्रत्येकको सालाखाला 10,000 थपिन्छ
अब यो विधेयक पछाडि एउटा 10,000 थपिने भयो।
यो विधेयकपछि सालाखाला। यसको अर्थ मैले के भने हाम्रो कुल राष्ट्रिय ऋणलाई यसले झन्डै 50% वृद्धि गर्छ। यसरी चाहिँ नै बढाउनु, ऋण बढाउनु उचित हुँदैन। एक दोस्रो कुरो चाहिँ नै के भने कतिपय चाहिँ नै आर्टिफिसियल रूपमा चाहिँ नै बजेट वृद्धि गरिएको छ र जिडिपीको चाहिँ नै झन्डै 50% चाहिँ बजेटभन्दा त्यो ठुलो बजेट हो। त्यस कारण यो पपुलिस्ट कुरो, लङ टर्म उहाँले म्याक्रो इकोनोमी कसरी, म्याक्रो फन्डामेन्टल कसरी मेन्टेन गर्ने, कसरी इन्फ्लेसन रेटलाई तहमा ल्याउने अनि डेफिसिट कन्ट्रोल कसरी गर्ने, यी बजेटका चाहिँ नि महत्त्वपूर्ण पक्षहरू हुन्। त्यसलाई वास्तै नगरिकन चाहिँ नि उहाँले अब पछि मलाई मन्त्री हुनु छैन, यो सरकार धेरै दिन टिक्ने होइन, यही मौकामा चाहिँ नि लोकप्रिय लाग्ने चाहिँ नि एउटा राजनीतिक गेनको लागि पनि मैले गर्नु पर्यो भने फटाफट उहाँहरूले निर्णय गर्नु।
यो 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 मुद्दा
त्यो नै संसदीय प्रक्रियामा चाहिँ नि गलत हो, दुरुपयोग हो, अधिकारको दुरुपयोग हो, सत्ताको दुरुपयोग हो। अब यो भइराखेको छ नेपालमा अहिले। हेर्नुहोस् चाहिँ नि मान्छेलाई लङ टर्म दीर्घकालीन सोच राख्ने, यो राष्ट्रलाई चाहिँ दिगो रूपमा कसरी विकास गर्ने, यसको वित्तीय सन्तुलन कसरी कायम गर्ने, विदेशप्रतिको निर्भरता कसरी घटाउने, यो चाहिँ नि
त्यो कुरामा त कसैको पनि ध्यान केन्द्रित भएकै देख्दैन।
आजकल कसैको होइन, हाम्रो समयमा ध्यान दियो थियो, मैले पुरा ध्यान दिन्थेँ मलाई।
अब अहिले चाहिँ जो अहिले पनि सरकारको जसरी उहाँहरूले भटाभट बोलिरहनु भएको छ त्यो मलाई ध्यान दिएको जस्तो लागेन र विगत सरकारले पनि यसमा ध्यान दिएन।
त्यसले गर्दाखेरि झन् समस्याहरू थपिँदै जाने भए।
थपिँदै जाने भयो, मतलब नै छैन यो यसको चाहिँ यस पछाडिको
यो आर्थिक रूपमा समृद्ध बन्ने अथवा आर्थिक रूपमा भन्दा पनि यो राजनीतिक रूपमा मात्रै केन्द्रित भयो, हात दिनुभयो।
राजनीति हाबी भयो। ठिक भन्नुभयो तपाईँले, राजनीति हाबी भयो। मूल एजेन्डा चाहिँ आर्थिक विकासको एजेन्डा हो भने त्यसका फन्डामेन्टल्सहरू के हुन्, फन्डामेन्टल प्रिन्सिपल्सहरू के हुन्, त्यसका नर्महरू के हुन्, स्टेबिलिटी कसरी मेन्टेन गर्ने, म्याक्रो सन्तुलन कसरी मेन्टेन गर्ने, त्यसतर्फ चिन्तित हुनुपर्छ। हेर्नुहोस्, एउटा नेपालमा यत्रो चाहिँ नि लामो द्वन्द्व भयो, अस्थिरता भयो, त्यसको बावजुद पनि हामी धेरै चाहिँ नि सरकारमा रहँदाखेरि बजेटलाई कन्ट्रोल गरेर राखेका थियौँ। राजनीतिकले अलिकति बिगार्न खोज्यो भने पनि चाहिँ नि ब्युरोक्रेसीले चाहिँ नि त्यसलाई नियन्त्रण गर्थे, यो त हुँदैन हजुर, यो कारणले हुँदैन भनेर आर्गुमेन्ट गर्थे, बचाएर राख्थे। र अहिले आजै मैले चाहिँ अखबारमा पढ्दाखेरि साउथ एसियामा यो म्याक्रो म्यानेजमेन्ट सबैभन्दा राम्रो गर्ने मुलुक नेपाल भनेर त्यसरी चाहिँ नेपालको एउटा ऊ भएको थियो विगतको कारणले गर्दाखेरि। अब यी त्यसलाई मतलब नै रहन छोडियो। अब सचिव पनि मैले जे गरेँ जे भने पनि मान्ने को छ भनेर चाहिँ नि कर्मचारी पनि त्यसरी तान्न थालियो। एक वर्षमै 3टा 4टा सचिव मन्त्रालयमा चाहिँ नि बदलिन्छन् र देशको दीर्घकालीन हितभन्दा पनि सस्तो लोकप्रियता कसरी पाइन्छ, तुरुन्तको राजनीतिक चाहिँ नि फाइदा कसरी लिन सकिन्छ, त्यसतर्फ ध्यान जान थाल्यो।
डाक्टर साहबले यस्तो कुरा गरिरहँदाखेरि त देशको अवस्था त झन् भयावह हुने खालको स्थिति पो देखियो भन्ने
यही ढङ्ग जाने हो, यही ढङ्गले जाने हो भने चाहिँ नि समस्याहरू आगामी दिनमा उत्पन्न हुन्छन्। तर आशा छ यसलाई रोक्न सकियोस्, रोकिएला। यो सधैँ यही रहिरहन्छ भन्न त म सक्दिनँ, किनभने चाहिँ हामी पनि चुप लागेर बस्दैनौँ।
प्रवृत्ति हेर्दाखेरि रोकिने खालको अवस्था देखिएन।
प्रवृत्ति, यही प्रवृत्ति कायम अगाडि बढ्ने हो भने चाहिँ नि भटाभट यो पनि दिन्छु, यो पनि दिन्छु, यो पनि गरिदिन्छु, ऊ पनि गरिदिन्छु भन्यो, भाषण गर्यो, दिमागमा आयो भटाभट गरिदियो। अहिलेकै सरकारले हेर्नु, प्रचण्डजीले कति कति कुरो भनिसक्नु भएको छ। राष्ट्रको क्षमता कहाँ छ, कहाँबाट रिसोर्स ल्याउने हो, त्यो चाहिँ यसमा केही पनि सोच छैन। त्यसमा गम्भीरतापूर्वक सल्लाह पनि उहाँले लिएको जस्तो मलाई लाग्दैन। यो पनि गर्ने, ऊ पनि गर्ने, आफू हुन्जेलसम्म फलानाले त यसो गरे।
कति धेरै एग्रेसिभ भएर बोल्ने बानी छ है नेपालमा। प्रधानमन्त्री भइसकेको एउटा व्यक्तित्वहरूबाट पनि तपाईँको यति एग्रेसिभ भएर यस्ता यस्ता खालका तपाईँको अलि एउटा सामान्य मान्छेले बोल्ने अलि मनगणन्ते कुराहरू जस्तो किसिमबाट किन प्रस्तुत हुने शैली हो?
अब त्यो त व्यक्ति व्यक्तिको आफ्नो शैली हो, किन गर्छन् होइन, सबैले त त्यस्तो गर्दैनन् होइन, सबैले त्यस्तो गर्दैनन्
तर पछिल्लो समय यो कुराहरू एकदम सामान्य जनताका लागि पनि एउटा चाहिँ हाँसो र ठट्टाको विषय जस्तो भयो प्रधानमन्त्रीले बोल्ने विषय।
होइन। त्यही त मलाई सोध्नुहुन्छ भने कुनै पनि बोल्दाखेरि चाहिँ मैले बोल्दाखेरि भोलि यो टिक्न सक्ने कुरो हो कि होइन, म तिनपल्ट सोचेको हुन्छु। सकेसम्म आफूलाई अनुशासित हुने प्रयास गर्छु होइन। अब कतिपय साथीले गर्दैनन्, कतिपय साथीले गर्छन्, अब त्यो मान्छे गुणा हुन्छ नि।
तर पनि राजनीतिमा कता कता यो खालका अवस्थाहरूले गर्दाखेरि अब जनताले त आश्वस्त हुने आधारै रहेन। अब तपाईँहरू जस्तो मान्छेहरूबाट, व्यक्तित्वहरूबाट यो खालको कुराहरू सुन्नुपर्ने अवस्था आएपछि
होइन, यो प्रवृत्ति हावी हुन थाल्यो। त्यसकारण यो प्रवृत्तिलाई रोक्ने पनि त जनताले हो नि, बुद्धिजीवीले हो नि, अनि त मिडियाले पब्लिक ओपिनियन मेकर, ओपिनियन मेकरहरू हुनुहुन्छ, ओपिनियन मेकरले हो नि। सस्तो लोकप्रियताको लागि भनिने कुराकै पछि लाग्ने कि गम्भीर कुरोहरूलाई अलिकति चाहिँ नि बढी महत्त्व दिएर चाहिँ नि त्यसको लागि ओपिनियन बनाउने ओपिनियन मेकरहरू त तपाईँ हामी सबै हो नि। तिनीहरूले त्यो प्रवृत्तिलाई निरुत्साहित गरेर चाहिँ नि दिगो विकासको लागि लड्ने भिड्ने त्यो प्रवृत्तिलाई चाहिँ नि अलिकति बल दिनु पर्यो। त्यही कुरो।
अब कसरी अगाडि बढ्न सकिन्छ डाक्टर साहब? अब यो अहिलेको अवस्थामा डाक्टर साहबले भने जस्तो आर्थिक रूपमा हामी अलिकति सबल बढ्नका लागि यो खालको लाइनमा अब हिँड्न जरुरी छ, यसरी जानुपर्छ भन्ने डाक्टर साहबको कुनै फ्रेमवर्क छ?
मेरो त के फ्रेमवर्क त होइन, जे जस्तो चाहिँ नि मैले मेरो समयमा गरेँ, मेरो टाइममा जसरी बजेट आयो यो त्यो, अब त्यो त मेरो आफूले गर्ने त मैले गरेकै छु।
अहिलेको सरकार सजेसन भनौँ न अब अहिलेले।
तर प्रवृत्ति चाहिँ के हो भने चाहिँ नि काम गर्ने प्रवृत्ति, यो भाषणबाजी गर्ने प्रवृत्ति होइन। जो बोलेको छ त्यो काम गरेर देखाऊ, फिल्डमा के काम भइरहेको छ। अहिले नै यति धेरै कार्यक्रमहरू छन् देशभरि, अहिलेकै बजेटले उहाँले कति थप्नु भएको छ, विगतमा कति छन्, देशभरि बाटोघाटोको भन्नुहुन्छ कि सिँचाइको भन्नुहुन्छ कि विद्युतको भन्नुहुन्छ कि यति धेरै कामहरू छन्, त्यो काम समयमा गराउनको लागि चाहिँ ज्यान दिएर लाग्नु पर्यो। एउटा लाज मर्नु पर्ने कुरो हेर्नुहोस्, अहिले आज पनि अखबारमा तपाईँले पढ्नुभयो होला, अप्पर मर्स्याङदीमा चाहिँ एउटा प्राइभेट सेक्टरले हाइड्रो कम्प्लिट गर्यो। अप्पर मर्स्याङदी 50 मेगावाटको विद्युत गर्यो। त्यसको लाइसेन्स आजभन्दा 6-7 वर्ष 7-8 वर्ष अगाडि चाहिँ नि मेरो टाइममा यो गिरिजाबाबु प्रधानमन्त्री हुँदैखेरि चाहिँ नि त्यो लाइसेन्स दिएको हो, अहिले सम्पन्न भयो। तर त्यो बिजुली उत्पादन भयो, उत्पादन भएको चाहिँ नि पावर हाउसबाट चाहिँ नि अब मेन ग्रिडमा ल्याउन ट्रान्समिसन लाइन छैन। 50 मेगावाटको 25 मेगावाट उत्पादन भइसक्यो, ट्रान्समिसन लाइनबाट लान अर्को 25 मेगावाटको लागि उसैले ट्रान्समिसन लाइन बनाइदिएको छ अरे, अर्को 25 मेगावाटको लागि ट्रान्समिसन लाइन अहिलेसम्म बनेको छैन। अनि चाहिँ नि अब उसले त आफ्नो चाहिँ नि उत्पादन गरिसक्यो, उत्पादनको पैसा त किने पनि नदिने पनि सरकारले बुझाउनु पर्यो, प्राधिकरणले बुझाउनु पर्यो। तर यो ग्रिड किन कनेक्सन भएन, किन ट्रान्समिसन लाइन बनेन? बन्ने योजना त पहिलेदेखि थियो, त्यो कार्यान्वयन गर्ने मान्छे कसैलाई पनि टाउको दुखेन। यो गर्छु र 5 वर्षमा यति हजार मेगावाट, 10 वर्षमा यति हजार मेगावाट भन्यो, उत्पादन भएको बिजुली ट्रान्समिसन लाइनले ग्रिडमा पुर्याउनलाई चाहिँ नि प्रसारण लाइन चाहिँ नि बनेको छैन। बन्ने योजना बन्नको लागि रकमको अभाव छैन, रकम पनि छ, वैदेशिक सहायता पनि छ, आन्तरिक ऋण पनि छ, तर काम गर्ने जाँगर छैन अथवा काम गर्ने अनुशासन छैन।
यसलाई उहाँहरूलाई
त्यसकारण मैले के गर्ने भन्दाखेरि जो कुरा हामीले बोलेको छौँ, बोलेको अनुसार योजना गरेको अनुसार काम गराउने प्रवृत्तितिर लाग्नु पर्यो। नयाँ नयाँ आकाङ्क्षा मात्रै बढाएर यो दिन्छु र यो गरिदिन्छु भनेर भाषण गर्ने मात्रै होइन, जे बोलेको छ त्यसलाई काम गराएर देखाउनुतिर चाहिँ काम गर्ने प्रवृत्तिलाई चाहिँ प्रोत्साहन गर्नु पर्यो।
राजनीति किन त्यसतर्फ प्रेरित हुन सकेन?
किनभने राजनीतिक पहिला अब यो कुनै पनि पार्टीको चाहिँ नि बहुमत छैन, एउटा पार्टीको बहुमत भए त त्यो सरकार टिकिरहन्थ्यो। अनि चाहिँ नि अब 3 थरी 4 थरी पार्टीहरू भए, एउटाको बहुमत नभएपछि चाहिँ नि अनि चाहिँ नि खेल सुरु हुन थाल्यो। अनि यसलाई ढाल्न पाए त म प्रधानमन्त्री, मेरो पार्टी सत्तामा आउँथ्यो भन्ने, अनि नयाँ नयाँ कुरा गर्ने, 6-6 महिनामा सरकार बदलिन्छ, 8-8 महिनामा बदलिन्छ, नयाँ नयाँ कुरा त्यसरी हुन्छ। एउटा कुरा गरेपछि त्यसले 5 वर्ष टिकोस् न, त्यसलाई कार्यान्वयन होस् न, खालि नयाँ कुरा मात्रै गरिरहेको छ भने कार्यान्वयन हुँदै हुँदैन। राजनीतिक अस्थिरताको कारणले पनि यो भइराखेको छ। र राजनीतिमा चाहिँ नि यो हामी यो भाषणबाजी बढी हावी भयो र राजनीतिमा योग्य मान्छेहरू पनि धेरै चाहिँ हामीले आकर्षण गर्न सकेनौँ, त्यो पनि एउटा समस्या हो।
भनेपछि योग्यताको पनि प्रश्न उठाउन मिल्छ।
होइन, योग्यता के भने चाहिँ नि योग्यता राजनीतिज्ञकै सबैको योग्यता हुनुपर्छ भन्ने जरुरी छैन, होइन? कतिपय होइन राजनीतिज्ञ आफ्नै योग्यता हुनुपर्छ भन्ने जरुरी छैन, तर उसका दायाँ बायाँ योग्य मान्छे हुनु पर्यो।
मैले राजनीति के के कुरा गरेँ,
उसले टप ब्रेन्सहरूलाई चाहिँ नि होइन उच्च स्तरको चाहिँ दिमागलाई आफ्नो दायाँ बायाँ राख्नु पर्यो, उसको कुरो सुन्नु पर्यो। आफूले ब्युरोक्रेसीलाई पनि त्यस्तै प्रकारको मान्छेलाई चाहिँ नि प्रवृत्तिलाई चाहिँ नि प्रोत्साहन गर्नु पर्यो। ब्युरोक्रेट पनि उपयुक्त ब्युरोक्रेट छान्नु पर्यो, आफ्ना सल्लाहकार पनि उच्च स्तरको राख्नु पर्यो। तर अहिले हावी के भयो भने चाहिँ नि अब मेरो मान्छे र तेरो मान्छे, अब त्यो योग्य मान्छे भन्दा पनि मेरो मान्छे, राम्रो मान्छे भन्दा पनि हाम्रो मान्छे, मेरो मान्छे, त्यो प्रवृत्ति चाहिँ नि बढ्न लागेको मैले देखेँ।
किन त्यो मतलब देश चिन्ता नभएर हो अथवा के भएर होला? डाक्टर साहबले त धेरै नेपालका सबै धेरै राजनीतिज्ञहरूसँग बस्नु भएको छ, गफ गर्नुभएको छ, सहकार्य पनि गर्नुभएको छ। उहाँहरूको बुझाइ, उहाँहरूकोसँगको कुराकानीबाट के बुझ्नुहुन्छ डाक्टर साहबले? र उहाँहरूले जुन किसिमबाट भाषणबाजी गर्नुहुन्छ त्यसबाट के बुझ्नुहुन्छ डाक्टर साहबले?
यो के भने यो सर्ट टर्म इन्ट्रेस्ट हावी भयो, मैले अगाडि नै भनिसकेँ, सर्ट टर्म इन्ट्रेस्ट हावी भयो। इच्छा त सबैको होला, कसैको पनि म नियतमा म चाहिँ दोष दिन चाहन्न। इच्छा देश विकासको इच्छै छैन भनेर म कसैलाई भने सबैको राम्रै होस् भन्ने छ, तर जब आफ्नो र आफ्नो दलगत इन्ट्रेस्ट आउँछ अरू कुरा बिर्सने प्रवृत्ति बढ्न लाग्यो।
यो प्रवृत्ति काङ्ग्रेसमा छ कि छैन?
काङ्ग्रेसमा छँदै छैन भनेर म भन्न सक्दिनँ, काङ्ग्रेसमा पनि होला। अर्काले गरेर फलानले यसो गर्यो हामीले किन गर्न नहुने भन्ने त हुन थाल्छ नि। अरू पार्टी आउँदाखेरि जसरी बिगार्न थाल्छन् अनि हावी हुन थाल्छन्, जस्तो अब कतिपय कर्मचारी युनियनले हावी गर्न थाल्छ, फलानु पार्टी आउँदाखेरि सबै युनियनले भने हुन्छ, हामीलाई किन नहुने। यो एउटाले बिगारेपछि अर्को अनुशासनमा बस्छु भन्ने मान्छेलाई पनि गाह्रो पर्न थाल्छ। त्यस कारण यो संस्कृति नै हाम्रो चाहिँ बिग्रन थाल्यो। रिलेटिभली स्पिकिङ, तुलनात्मक हिसाबले अन्य पार्टीभन्दा यो मामलामा काङ्ग्रेस धेरै रिजनेबल छ, दीर्घकालीन सोचको पार्टी हो। तर के भने अरूले गर्न थालेपछि काङ्ग्रेसका नेतालाई मलाई पनि कतिपय ठाउँमा गाह्रो पर्छ, तर सधैँ चाहिँ यो सैद्धान्तिक कुरो गर्ने, यो कुरा गर्ने भनेर मलाई पनि कतिपय साथीले आलोचना सुन्नुपर्छ,
म पनि किन छोड्ने भन्ने टाइपको। डाक्टर साहब यसो भने कुराकानी हुने क्रममा केही कामै गर्दैन भन्ने खालका कुराहरू पनि उठ्छन्।
कतिपय उठ्न थाल्छन् त्यो। किनभने जो सही हो त्यो पो गर्नु पर्यो त, असही कुरोलाई चाहिँ नि अनि कम्प्रोमाइज गर्नुपर्ने, राजनीतिज्ञलाई बेला बखतमा चाहिँ कम्प्रोमाइज गर्नुपर्ने, यिनै कारणले हुन थाल्छ।
डाक्टर साहबले कम्प्रोमाइज गर्नुभएको छ कि छैन?
होइन, सानोतिनो कम्प्रोमाइज मैले पनि गरेको होला, मैले भन्दिनँ, तर विवेकलाई नै पुरा तोडेर साह्रै हदसम्म कम्प्रोमाइज चाहिँ नि मैले गरेको छैन। सानोतिनो राजनीतिमा बसेपछि सानोतिनो कम्प्रोमाइज सबैले गर्नुपर्छ, त्यो बाध्यता मलाई पनि आयो होला। तर चाहिँ नि मैले आफ्नो विवेकले क्षमताले भ्याएसम्म कतिपय यस्ता दबावलाई रेसिस्ट गर्ने प्रयास गरेको छु।
डाक्टर साहबले अघि भन्नुभयो नि जस्तो हामीले अलिकति योग्य मान्छेहरूलाई नै अट्र्याक्ट गर्न सकेनौँ। नेपालमालाई साँच्चीकै आर्थिक रूपमा समृद्ध बनाउनको लागि हामीलाई कस्तो मान्छे आवश्यक छ, कस्तो नेतृत्व नेता आवश्यक छ?
एउटा त भिजन भएको, दूरदृष्टिकोण भएको, सारा संसार बुझेको पनि चाहियो। विकास कसरी हुन्छ, सामाजिक न्याय कसरी हुन्छ, त्यसको लागि सारा संसार अरू मुलुकहरूमा के भएको छ, के कस्तो किसिमको मोडेल प्रयोग भएको छ, एउटा दृष्टिकोण पनि क्लियर दृष्टिकोण भएको त चाहियो। र साथसाथै काम गरेर देखाउने, खालि दृष्टिकोण मात्र राखेर भएन, इमान्दारीपूर्वक काम गर्न सक्ने डुवर चाहियो। हाम्रो चाहिँ त त्यो स्पिकर चाहिँ धेरै भए, डुवर चाहिँ नि कम कम भए। अब डुवर चाहियो, डेलिभर गर्न सक्ने चाहियो।
डाक्टर साहबलाई त्यो डुवरमा आफू म कति प्रतिशत छु भन्ने लाग्छ?
होइन, म चाहिँ नि हेर्नु, म भाषणबाजीमा धेरै विश्वास गर्ने मान्छे होइन, म डुवर नै हो, मलाई आफूलाई लाग्छ। कतिपयले अन्यथा सोच्लान्, अब आफ्नो आफ्नो दृष्टिकोण हो। मेरो समयमा अथवा काङ्ग्रेसको समयमा आर्थिक नीतिको जहाँसम्म कुरो गर्नुहुन्छ, हाम्रो समयमा जे जति परिवर्तन भए नि, जे जति सुधार गर्यौँ, त्यसैले नत्र अर्थव्यवस्था अहिलेसम्म कोल्याप्स भएर बस्थ्यो। जे जति कठिन र अप्ठ्यारा निर्णयहरू छन् हामीले ल्याएको, हामीले गरेको, जसले अहिले अर्थतन्त्रलाई बचाएर राखेको छ। म उदाहरणको लागि तपाईँलाई दिन्छु, अहिलेको एउटा कम्फर्टेबल पोजिसन, सबैलाई यो सन्तोषजनक मानेको, विदेशीले पनि सन्तोषजनक मानेको एउटा पक्ष के हो भने चाहिँ नि राजस्व चाहिँ राम्रो उठेको छ। साउथ एसियामा नेपालमा ट्याक्स जिडिपी रेसियो हाइएस्ट छ, रेभिन्यू जिडिपी रेसियो हाइएस्ट छ, अथवा कुल गार्हस्थ उत्पादनको यति प्रतिशत हिस्सा राजस्व उठ्छ भन्नेमा नेपाल सबैभन्दा माथि छ। झन्डै करिब 20% जिडिपीको 20% राजस्वको रूपमा प्राप्त हुन्छ। हिजो 9% थियो 48 सालमा हामीले बजेट बनाउँदाखेरि, अहिले 20% पुर्यायौँ, जसले गर्दाखेरि अहिले सामाजिक सुरक्षामा भत्ता बाँड्न पनि अभाव भएको छैन, ठुल्ठुला योजनामा पैसा चाहिँ नि विनियोजन गर्न पनि अभाव भएको छैन, खर्च गर्न सकिएन भन्ने चिन्ता छ। त्यो रकम कसरी आयो भन्दाखेरि हामीले जुन जुन नीतिको घोषणा गऱ्यौँ त्यसकै फलस्वरूप आएको। मूल्य अभिवृद्धि कर हामीले सुरु गऱ्यौँ, ठुलो विरोध भएको थियो, यहाँ कठिन निर्णय थियो। मेरो खिलाफमा त चाहिँ नि पुत्ला जलाएर चाहिँ अनेक अनेक गएको थियो होइन, नाराबाजी पुत्ला जलाउने काम भए, हामीले कसेर लाग्यौँ।
नाराबाजी पनि भए।
अहिले मूल्य अभिवृद्धि करले 35% राजस्व मूल्य अभिवृद्धि करबाट उठ्छ। आयकर ऐन नयाँ ल्यायौँ, विरोध भयो, व्यवसायीहरूलाई चित्त बुझाउन गाह्रो भयो। आयकर अब त्यो पास गरायो, मेरो समयमा पास भएको 2058 सालमा, त्यो आयकरबाट अहिले 25% राजस्व आउँथ्यो, हिजो चाहिँ नि 10-11% भन्दा आयकरबाट आउँदैन थियो। अहिले चाहिँ जस्तो पुँजीगत लाभ कर भनेर चाहिँ जताततै कुरा उठ्या छ, एनसेलले यति तिरेन यति तिर्यो भनेर चाहिँ कुरा उठिरहेछ नि, त्यो पुँजीगत लाभ कर मैले 2058मा ल्याएको कानुनबाट चाहिँ त्यो पुँजीगत लाभ कर आएको, अहिले अरबौँ वर्षमा पुँजीगत लाभ करबाट आउँछ। त्यस्तै भन्सारमा आएको सुविधा, राजस्वको लागि छुट्टै एउटा प्रोफेसनल क्याडर तयार पारियो, यसले गर्दाखेरि राजस्वमा वृद्धि भयो। अहिले पनि चुहावट कतिपय ठाउँमा होलान्, त्यसलाई टाइट गर्न सकियो भने साउथ एसियामा चाहिँ हामीभन्दा माथि राजस्व उठाउने जिडिपीको तुलनामा अर्को कुनै पनि मुलुक छैन। ब्याङ्किङ क्षेत्र हामीले ल्यायौँ, ओपन गऱ्यौँ। हिजो ब्याङ्कले चाहिँ नि हामीले सरकार पहिलोपल्ट बनाउँदाखेरि सबै ब्याङ्क घाटामा थिए, राजस्व आउँदैन थियो। ब्याङ्किङ क्षेत्र खुला गरेर प्रतिस्पर्धा गराउन थालेपछि वित्तीय सुधार कार्यक्रम ल्याएर सरकारी ब्याङ्कलाई पनि चाहिँ नि विदेशी कन्सल्टेन्ट ल्याएर चाहिँ नि त्यसको म्यानेजमेन्ट सुधार गरेपछि अहिले सरकारी ब्याङ्कले पनि अरबौँ राजस्व तिर्न थालेका छन्। कुल अहिले चाहिँ नि 50-60 अरब राजस्व ट्याक्सको रूपमा ब्याङ्किङ क्षेत्रबाट मात्रै आउँछ।
डाक्टर साहबले हजुर हजुर
त्यस्तै अर्को भन्छु, हवाई क्षेत्रबाट, टेलिकम्युनिकेसन क्षेत्रबाट, अन्त शैक्षिक संस्थाहरू, अनि त्यस्तै गरेर चाहिँ नि हस्पिटल्स, प्राइभेट सेक्टरले अहिले चाहिँ नि त्यस कारण चाहिँ अहिले 12 अरब राजस्व उठ्थ्यो 48 सालमा, अहिले अघि नै भनेपछि 565 अरब राजस्व त्यसै उठेको होइन। त्यो सबै निर्णय हाम्रो समयमा भएको छ, महेश आचार्यको समयमा भयो, अधिकांश मेरो समयमा भयो, हाम्रो समयमा भएको। ल अरू कुनै पार्टीले भन्नुहोस् मेरो समयमा यो नयाँ नीति ल्याएर चाहिँ नि यति राजस्व बढोस् भनेर कसैले भन्नुहोस्, अहिले कसैले भन्न सक्दैन। त्यसकारण राष्ट्रको चिन्ता, राष्ट्र निर्माण भने कठिन निर्णय पनि गर्न सक्नुपर्छ।
होइन, डाक्टर साहबले यति धेरै कुरा गर्नुभयो, यो सारा आर्थिक पाटोका कुराहरू गर्नुभयो, तपाईँको पार्टीभित्र तपाईँहरूले यसरी कुराहरू राखेर अब हामीले आर्थिक रूपमा देशलाई यो समृद्ध बनाउनु पर्छ, यसरी जानुपर्छ, त्यसकारण पार्टीको नेतृत्व अथवा सरकारको नेतृत्व गर्ने सन्दर्भमा आर्थिक रूपमा चाहिँ अलिकति मजबुत बनाउने ढङ्गबाट जाने मान्छेहरूलाई दिनुपर्छ भन्ने खालका बहस र विश्लेषण तपाईँको पार्टीभित्र हुन्छ?
पार्टीभित्र हुन्छ, नहुने त किन हो र? हुन्छ, किन हुँदैन?
डाक्टर साहबले हाँसेर हुन्छ भन्नुभयो कि?
हुन्छ हुन्छ। आखिर फाइनल सेलेक्सन त नेताहरूले गर्ने हो, फाइनल सेलेक्सन त नेताहरूले गर्ने हो, होइन?
त्यही त, आखिर पार्टीलाई पनि
अब विगतमा चाहिँ नि जे भए पनि म सधैँ चाहिँ भन्दिनँ, म यो भन्दिनँ, विगतमा सामान्यतया चाहिँ नि नेताहरू चिन्तित भएर सकेसम्म सही मान्छे सही ठाउँमा पुगोस् भन्ने चाहिँ विगतका नेताहरूमा विगतमा भएको हो। अहिले त्यो प्रवृत्ति अलिकति चाहिँ नि बिग्रन थाल्यो। मैले भने सबै बिग्रन थालेपछि अब हामी मात्रै चोखो भएर बस्न सक्दैनौँ, हामी पनि केही बिग्रन थाल्यौँ, पूर्णतया त म भन्न सक्दिनँ, केही बिग्रन थालेको चाहिँ नि काङ्ग्रेस पनि हो।
त्यसको झनक देखिरह हो।
होइन, मैले भनिसकेँ नि, प्रवृत्ति अन्य पार्टीबाट चाहिँ नि जथाभावी हुन थालेपछि नेपाली काङ्ग्रेसलाई नै त्यसको असर पर्छ केही हदसम्म।
अब यसलाई देशको
तर अरूभन्दा हामी चाहिँ बेटर अफ, अरूभन्दा हाम्रो पार्टी चाहिँ यो मामलामा चाहिँ नि धेरै दीर्घकालीन सोच राख्दछ।
भनेपछि नेतृत्वको कमजोरीको कारणले सम्हालिन सकेन काङ्ग्रेस भन्न मिल्छ?
नेतृत्वको मात्रै होइन, यो समग्र राजनैतिक परिस्थिति जसरी बिग्रन थाल्यो नि, 6-6 महिनामा 8-8 महिनामा सरकार बदलिने अनि चाहिँ नि यो
त्यो खेलोमा त काङ्ग्रेस पनि सहरिक त भयो नि त,
काङ्ग्रेस पनि भयो। अब के गर्नुहुन्छ त? अब बहुमत छैन। अब अहिलेको संविधानले बहुमत पार्टी, एउटा पार्टीको बहुमत आउने सम्भावना झन् भविष्यमा झन् छैन। अब कठिन दिनहरू त झन् अगाडि आउलान् भन्ने डर लाग्न थालेको छ।
कसरी सम्हाल्ने त डाक्टर साहब यो देशलाई? त्यसो भए कठिन दिनहरू आउँछ भनेर डाक्टर साहब जस्तो जसले यो देश धेरै लामो समय एउटा चाहिँ महत्त्वपूर्ण निकायमा बसेर सम्हाल्नुभयो, डाक्टर साहब जस्तो मान्छेले अझै कठिन दिनहरू आउन सक्लान् भनेर आकलन गरिरहनु भएको छ भनेपछि कसरी सम्हाल्ने?
आफ्नो होइन आङ्कलन त हेर्नुहोस्, अहिलेको संविधानले जो जो व्यवस्था गरेका छ ती इम्प्लिमेन्टेसन गर्न सजिलो छैन। सङ्घीयता भन्ने सजिलो कुरो होइन, यो कम्प्लिकेटेड एउटा पद्धति हो, महँगो पद्धति पनि हो। त्यस्तै स्थानीय निकायहरूको जो अहिले पुनर्संरचनाको कुरो आएको छ त्यो पनि सजिलो छैन। यी सबलाई त दृढ राजनैतिक दृढता, भिजन भएको चाहिँ नि नेतृत्व पनि चाहियो। राजनैतिक दलहरूको बिचमा अब चाहिँ राजनैतिक विवाद मात्रै होइन, त्यहाँभन्दा माथि उठेर राष्ट्रको विकास र राष्ट्रको स्थिरतातर्फ हामी जोड दिनुपर्छ। अब मूल एजेन्डा आर्थिक एजेन्डा हो। यो आर्थिक एजेन्डा अगाडि बढाएर राष्ट्रलाई समृद्धिको बाटोमा जाने हो भने राजनैतिक स्थिरता कायम गर्नुपर्छ। राजनैतिक स्थिरता कायम गर्नको लागि हाम्रो दीर्घकालीन सोच लिएर एउटा चाहिँ एजेन्डाको आधारमा एक ठाउँमा आउनुपर्छ भन्ने चाहिँ नि दृढता राजनैतिक दलहरूमा आउनु जरुरी छ। त्यो आउला भन्ने म आशा गर्दछु।
विश्वास गर्न सकिन्न डाक्टर साहब?
होइन, विश्वास नै
आशा त हामी जनताहरूले पनि गरेकै हौँ, तर विश्वास गर्न सक्ने आधार भइदियो।
त्यो विश्वास गर्न आधार चाहिँ नि सबै लाग्नु पर्यो। मैले मात्रै भनेर अर्को साथीले मात्रै भनेर हुने होइन। ओपिनियन मेकरहरू मैले भने नि, यसमा मिडियाको पनि त उत्तिकै हात छ, सबैको हात छ। अब सबैले चाहिँ नि सस्तो लोकप्रियता र सस्तो राजनीतिक लाभका कुराहरूलाई मात्रै महत्त्व दिन थाल्यो भने त स्थिति बिग्रन थाल्छ। त्यस कारण नागरिक समाजदेखि लिएर चाहिँ नि मिडिया, निजी क्षेत्र जति पनि ओपिनियन मेकर सिटिजनरी छन्, इन्लाइटेन्ड छन्, उनीहरूले चाहिँ नि देशलाई चाहिँ नि एउटा दिगो विकास, दिगो राजनैतिक स्थायित्व, स्थिरता र आर्थिक विकासको बाटोमा लानको लागि चाहिँ नि प्रेरित गर्नुपर्छ।
आशा गरौँ त्यो दिन आओस् र हामी विश्वास गर्ने पनि आधार तय होस्। डाक्टर साहब कार्यक्रममा आइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, मेरो पनि धन्यवाद।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ बजेटको विषयमा र बजेटसँग आश्रित तीनवटा विधेयकलाई बहुमतले पारित गरेको विषयमा र अब नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र नेकपा एमालेका आगामी दिनहरू र आर्थिक रूपमा देशलाई समृद्ध बनाउन के गर्न हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले छलफल र विश्लेषण गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। पारित भयो पूर्ण बजेट। पहिला असफल बनेकै विधेयक कसरी भयो सफल? विकृतिको घेराबन्दीमा संसदीय राजनीति, आजको सन्दर्भ।